आउनुहोस्, प्रभुको वचनतर्फ हामी अग्रसर बनौँ। हामी सबैजनाले मत्तीको 19 अध्याय निकाल्न लागिरहेका छौँ। अनि मत्ती 19 अध्यायमा थुप्रै विषयहरू छ। थुप्रै विषयहरूमा पनि म एउटा सानो कुरा, हाम्रो संसारको लागि सानो होला तर स्वर्गको राज्यको लागि चाहिँ अत्यन्तै यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि एउटा धनी युवकसँग प्रभुले वार्तालाप गर्नुभएको कुराहरूको बिचमा म तपाईँहरूको बिचमा कुरा गर्दैछु। माथि शीर्षकमा धनी युवक भनेर लेखिया छ। अनि म धेरै लामो पढ्दैन यो, किन तपाईँलाई यो अध्यायसँग परिचित हुनुहुन्छ कतिजना। यहाँ यसरी लेखिएको छ, उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो र त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। आमेन। लामो मैले पढ्न चाहिनँ, भिडियो लामो हुन्छ अथवा वचनको खण्ड लामो हुन्छ। समग्रमा एकजना संसारको मान्छे येशू प्रभुको ख्यातिलाई सुनेर ऊ चाहिँ बडो ठुलो इच्छा बोकेर प्रभु येशूको नजिकमा जान्छ। ऊ चाहिँ साह्रै धनाढ्य थियो, रुपियाँ पैसाको कुनै पनि उसलाई कमी र अभाव थिएन। अनि ऊ चाहिँ येशू प्रभु, त्यति बेला येशूलाई गुरुज्यू भन्ने चलन थियो त्यति बेला। अनि ऊ चाहिँ जान्छ र उसले येशू प्रभुलाई भन्छ, अनि मैले अनन्त जीवन प्राप्त गर्नलाई के काम गर्नुपर्छ भनेर उसले प्रश्न गर्छ। अनि येशू प्रभुले उसलाई बडो सठिक तरिकाले, बडो छोटो रूपमा प्रभुले निचोडमा एउटा खण्ड उत्तर दिनुभएको छ। यो लामो वार्तालाप छ। पछि यो युवक एकदमै निराश भएर फर्कन्छ। येशूले यसलाई भन्नुभयो, तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्छौ भने, तिमी अनन्त जीवनमा जान चाहन्छौ भने, वा तिमी स्वर्गको राज्यमा जान चाहन्छौ भने, वा तिमीले जीवनलाई, जीवन भनेको चाहिँ के कस्तो कुरा हो भने नमेटिने कुरा, अनि यो जीवन चाहिँ प्रभुबाट आउँदछ। अनि यो अनन्त जीवन प्राप्त गर्नका लागि मैले के असल काम गर्नुपर्छ? यो धनी युवकको प्रश्न। आज संसारको सबै मान्छेको खोज चाहिँ शारीरिक भए तापनि कता कता यस्ता मान्छेहरू पनि छन् जसले जीवनलाई खोज्ने इच्छा गरिरहेका छन्, जसले अनन्त जीवन प्राप्त गर्नलाई के गर्नुपर्छ भनेर विभिन्न प्रकारका कामहरू, योजनाहरू, विभिन्न प्रकारका थेरापीहरू, विभिन्न प्रकारका दार्शनिक कुराहरू, थुप्रै कुरा आविष्कार गरेको छ। के कुरा प्राप्त गर्नलाई? अनन्त जीवन प्राप्त गर्नलाई, जीवनमा प्रवेश गर्नलाई, स्वर्गको राज्यमा जानलाई, यो जीवनलाई समृद्ध बनाउनका लागि आज थुप्रै कुराहरूको मानिसले आविष्कार गरिरहेको छ। त्यति बेला पनि धनी युवकले एउटा यस्तो प्रकारको काम गरिदिए ऊ अनन्त जीवनमा प्रवेश गर्ने भए मैले गर्नु पर्यो भनेर उसले मनमा परिकल्पना गरेर येशूको चरणमा आएको छ। उसको भित्री आश्रय के छ भने गुमाउन केही पनि नपरोस्, पाउन चाहिँ ठुलो कुरा पाइयोस्। एकदम इकोलोजी, एकदमै यो इकोनोमिक्समा, एकदम रुपियाँ पैसामा यो अत्यन्तै होसियार छ यो मान्छे। उसले प्राप्त गर्न खोजेको कुरा के छ? अनन्त जीवन। तर उसले गुमाउन केही पनि चाहँदैन। उसले केही काम गरे बापत, हैन? अहिले पृथ्वीमा हेरौँ न, अनन्त जीवन प्राप्त गर्नुपर्छ भनेर कतिवटा कुराको मान्छेले चाहिँ, गुरुहरूले चाहिँ विभिन्न प्रकारको यातना, जस्तो घाममा उभिने कुराहरू, नाङ्गो पैतला हिँड्नुपर्ने कुराहरू, शरीरमा आगोमा बस्नुपर्ने कुराहरू, एउटा खुट्टा टेकेर हिँड्नुपर्ने कुराहरू, लम्पसार पजेर अनि पुरै यात्रा गर्नुपर्ने कुराहरू, यत्रो तीर्थयात्रा जानुपर्ने कुराहरू, यी सबै कुराहरू गर्ने वर्किङ, यो चाहिँ एउटा काम हो। त्यो सबै कामले चाहिँ के कुरालाई दर्शाइरहेको छ भन्दा हाम्रो जीवन जीवनमा प्रवेश गरोस्, हामी अनन्त राज्यमा प्रवेश गर्न सकौँ भनेर मानिसले यति धेरै कुराहरूको कामको आविष्कार गरिसकेको छ। ती सबै कामले परमेश्वरको अनन्तको राज्यमा काम लाग्दैन। बाइबलले त हाम्रा धर्मकर्म सबै फोहोरो थाङ्ना भन्छ। यशायाको पुस्तकले भन्छ हाम्रा संसारका जति पनि धर्मकर्म छन् सबै धर्मकर्मले थाङ्ने कपडा सरह हो भनेर बाइबलले भन्छ। त्यसकारण यो धनी युवकको चाहना छ अनन्तको राज्यमा पस्नु। त्यो चाहिँ यहुदी थियो। अनि आज तपाईँ र मलाई पनि अनन्तको राज्यमा प्रवेश गर्नु छ, अनन्तको राज्यमा जानु छ, स्वर्गको राज्यको भागीदार बन्नु छ, पवित्र आत्माको छाप लाग्नु छ। जसो गरेर हुन्छ, जे गरेर हुन्छ, हामी जीवनमा पस्नु छ। तपाईँ र म भन्नु हो भने सङ्गतिमा आउनु, बाइबल पढ्नु, आराधना गर्नु, धन्यवाद चढाउनु, यो सबैको नेचर एउटै हो भनेर भन्दा पनि फरक पर्दैन। हामी अनन्तको राज्यमा जानको लागि हामीले तयारी गर्दैछौँ है। अनि येशू प्रभुले यहाँ एउटा अचम्मको कुरा भन्नुभएको छ, तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। आमेन भन्नुहोस्, आज्ञाहरू पालन गर। अब म धनी युवकले भनेको कुरालाई छोडेर येशू प्रभुको जवाबतर्फ जान्छु। येशूले भन्नुभयो, धनी युवकको मनको भित्री विचारलाई, आश्रयलाई बुझेर येशूले के भन्नुभयो, तिमीले धेरै काम नगर, एउटा मात्रै काम गर। किनकि उसले काम गर्न खोजिरहेको छ। कुनै काम बताइदिए, गाह्रो भए पनि अप्ठ्यारो भए पनि गर्न सकेसम्म त्यो काम गर्ने थिएँ र म अनन्तको राज्यमा जाने भागीदार बन्ने थिएँ। येशूले उसको मनाशय बुझ्नुभयो, यसले धन रुपियाँ पैसा खर्च गर्दैन, यो लोभी छ, यो धनको घेराबन्दीभित्र छ, यसले सामान्य काम गरेर अनन्त जीवनमा जाने चाहिँ एउटा इच्छा गरेको छ। प्रभुलाई यो कुरा थाहा लाग्यो। यसकारण प्रभुले उसलाई बडो अचम्मको मार्मिक उत्तर अथवा बाइबलीय उत्तर उहाँले उसलाई पस्काउनु भयो। त्यो उत्तर छ, तिमीले आज्ञाहरू पालन गर। अनि यो धनी युवकले भन्छ, मैले बच्चैदेखि यो चाहिँ आज्ञा पालन गर्दै आएको छु गुरुज्यू भन्छ। उसले आज्ञामा पर्फेक्ट छु भन्न चाहन्छ, ममा कमी छैन भन्न चाहन्छ। म 8 दिनको दिनमा खतना भएदेखि लिएर आजको दिनसम्म मैले आज्ञाहरू पालन गर्दै आएको छु। तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटको गवाही नदिनु, तैँले आफ्नो बाबुको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भनेर यो चाहिँ आज्ञा पालन चाहिँ मैले गरिरहेको छु भनेर उसले येशू प्रभुलाई बडो धार्मिकै उत्तर दिन्छ। येशूले धार्मिकै के भन्छ प्रश्नको धार्मिकै उत्तर दिनुभयो। यो पनि बाटो थियो। यसले पनि भन्छ, मलाई एउटा यस्तो विकल्प दिनुहोस्, यस्तो आइडिया दिनुहोस् कि मैले आज्ञा पालन गरेकै छु, मलाई अर्को एउटा यस्तो टेक्निक दिनु पर्यो जसका कारण म अनन्तको राज्यको भागी हुन सकूँ। अनि येशूले उसको मनाशय बुझेर भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ, तिमी राम्रो हुन चाहन्छौ, तिमी परमेश्वरको राज्यमा पर्फेक्ट हुन चाहन्छौ भने तिमीले आफ्नो भएको सम्पूर्ण सामग्रीहरूलाई बेचेर दरिद्रहरूलाई दान देऊ र तिमी मेरो पछि आऊ, पछि लाग भन्नुभयो। यो दुईटा काम गर्न लगाउनु भयो येशूले उसलाई, धनलाई छोड्नु, किनकि उसको मन कहाँ बसेको थियो? धनमा बसेको थियो। उसले के गुमाउन चाहँदैन थियो? धन गुमाउन चाहँदैन थियो। उसलाई भन्नु हो भने धन र सम्पत्तिले उसलाई बाँधेर बिचमा उभ्याएको थियो, जसका कारण अनन्तको राज्यमा जानको लागि त्यो धन उसको लागि बाधा भएको थियो। बाइबलमा त येशूले भन्नुहुन्छ, तिमी आफ्नो हातलाई काटेर बरु तिमी अनन्तको राज्यमा जानु तिम्रो लागि लाभदायक हुन्छ। यदि तिम्रो आँखाले तिमीलाई परमेश्वरको राज्यमा जान बाधा दिन्छ भने तिम्रो आँखा भएर तिमीलाई फुटाइदेऊ, प्रभुले भन्दै हुनुहुन्छ। तिम्रो खुट्टाले तिमीलाई परमेश्वरको राज्यमा जान दिन बाधा गर्छ भने बरु तिमी खरन्डै भएर हिँड, प्रभुले कतिजनालाई उत्तर दिँदा भन्नुभयो। अनि यो व्यक्ति पनि धनको घेराबन्दीले बाँधिएको मान्छे थियो। यसकारण प्रभुले उसको मनको इच्छा जानेर भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने दुईटा काम गर। एउटा काम, तिमीले सम्पूर्ण धन सम्पत्तिको बन्धनबाट तिमी बाहिर निक्ल, त्यसपछि तिमी मेरो पछि आऊ। दुईटा कुरा भन्नुभयो, धन सम्पत्तिको घेराबन्दीबाट बाहिर आऊ जसले तिमीलाई बन्धक बनाएर राखेको छ। दोस्रो कुरा, तिमी मेरो पछि आऊ। मेरो पछि आउनुको मतलब के हुन्छ? आफूलाई इन्कार गर्नु। मत्ती 16:24 भन्छ, कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले पहिला आफूलाई इन्कार गरोस् र त्यसले आफ्नो दिनौ क्रुस बोकोस् र मेरो पछि आओस्। यसको पछि आउनु सजिलो कुरा होइन। अनि उहाँले दुईटा प्रश्नको उत्तर, यो एउटा प्रश्नको दुईटा उत्तर दिनुभयो। एउटा उत्तर दिनुभयो आज्ञा पालन गर, दोस्रो उत्तर दिनुभयो धन सम्पत्ति बेचेर दरिद्रलाई देऊ, तेस्रो उत्तर उहाँले के दिनुभयो? मेरो पछि आऊ। यो तिनवटा कुरा यो व्यक्तिलाई भन्नु पर्दैन थियो, तर उसको धार्मिक उत्तरलाई उसले धार्मिकै उत्तर दिएको कारणले गर्दा उसलाई समय र सापेक्ष अनुसार येशूले उसलाई फरक प्रकारले उत्तर दिनुभयो। तर वास्तवमा उहाँको पहिलो उत्तर के थियो? आज्ञा पालन गर। आज अन्य जातिहरूलाई तपाईँले अनन्तको राज्यमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले आज्ञा पालन गर भन्नुहुन्छ कि पश्चाताप गर भन्नुहुन्छ? पश्चाताप गर भन्नुहुन्छ। सुरुवातमा प्रभुको राज्यमा आउनुभन्दा अगाडि परमेश्वरको राज्यमा जानको लागि पहिलो बाटो पश्चाताप गरेर ऊ प्रभुमा आउनुपर्छ, त्यसपछि बल्ल आज्ञा पालनको कुरा आउँछ। तर तपाईँ र मेरो सवालमा फेरि के आउँछ भने तपाईँहरूमा पश्चाताप गरेर प्रभुको राज्यमा आइसकेको मान्छे, प्रभुलाई दिनदिनै प्रार्थना आराधना धन्यवाद चढाउने मान्छे, भन्नु हो भने पवित्र आत्माको छाप लगाएको मान्छे, भन्नु हो भने हामी येशू प्रभुलाई विश्वास गर्ने मान्छे। अब हाम्रो जीवनमा तपाईँले मैले सबैभन्दा महत्त्वपूर्ण जोड्नुपर्ने कुरा के छ त भन्दा आज्ञापालन। मैले कैयौँ पटक प्रवचनमा यो कुरा बोलेको छु। आज्ञापालनले परमेश्वरको हृदयलाई खुसी तुल्याउँछ। परमेश्वरलाई ज्ञानले भरिएको मान्छे चाहिएको छैन, परमेश्वरलाई डिग्री हात पारेको मान्छे चाहिएको छैन, परमेश्वरलाई बलवान व्यक्ति चाहिएको छैन, परमेश्वरलाई सुन्दर मुहार भएको व्यक्ति पनि चाहिएको छैन, परमेश्वरलाई धनाढ्य बिल गेट्स, वारेन बफेट, लक्ष्मी मित्तल, धीरुभाई अम्बानी चाहिएको छैन। परमेश्वरलाई केही पनि नजानेको तर आज्ञापालन गरेको मान्छे चाहिएको छ। आमेन भन्नुहोस्। आज्ञापालन गर्ने मान्छे अचम्म तरिकाले परमेश्वरको राज्यमा सर्छ। परमेश्वरको राज्यमा जाने लाटो मान्छे चाहिएको छ, धेरै बाटो मान्छे चाहिएको छैन। आँखा चिम्म गरेर परमेश्वरले दिएको वचनलाई आत्मसात गर्ने, त्यसलाई दायाँ बायाँ नलगाउने र परमेश्वरमा दिएको वचनलाई पहिलो प्राथमिकता दिएर आज्ञापालन गर्ने मान्छे जीवनमा सर्छ। यो चारवटा शब्दले बनेको छ आज्ञापालन, पाँचवटा शब्दले बनेको शब्द छ आज्ञापालन। आज्ञापालनलाई अझै सानो बनाउनु हो भने आज्ञा हुन्छ। अनि यो जति पनि बाइबल तपाईँले यहाँनिर हुन्छ यो सबै चाहिँ आज्ञा हो परमेश्वरको। प्रतिज्ञा, आज्ञा, प्रतिज्ञा र आज्ञाले बाइबल भरिएको छ। 66वटा पुस्तकमा तपाईँले दुईटा कुरा पाउनुहुन्छ, प्रतिज्ञा, आज्ञा। प्रतिज्ञा भनेको हाम्रो जीवनमा परमेश्वरले पहिले नै बोल्नुभएका कुराहरू, हामीले प्राप्त गर्नुपर्ने कुराहरू। आज्ञाहरू भनेको चाहिँ परमेश्वरले यसो नगर, यसो नगर भनेर हामीलाई दिनुभएका अर्ती उपदेशलाई हामी आज्ञा भन्छौँ है। अब भन्नु हो भने सामान्य कुरा तपाईँले मैले विचार गर्नु हो भने तपाईँ र म कतिजना नपढेका हौँला, कतिजना वृद्ध हौँला, कति बेला भाषा नबुझ्नुला, कतिजनाले चाहिँ के नबुझ्नु होला, कतिजनाले गहिरा र गुप्त कुरा थाहा नपाउनु होला, कतिजनाले चाहिँ कुरै नबुझ्नु होला। तर तपाईँ प्रभुप्रतिको विश्वास र पश्चाताप गरेर विश्वासमा आउनुभएको छ भने र तपाईँको जीवनमा प्रेम र तपाईँको जीवनमा आज्ञापालन जोड्नु भएको छ भने म विश्वास गर्छु त्यो व्यक्ति परमेश्वरको राज्यको हकदार बन्नेछ। स्वर्गको राज्यमा जान बाठो बन्नु पर्दैन, अनन्तको राज्यमा जानलाई एकदमै सिकारु बन्न पनि पर्दैन, अनन्तको राज्यमा सर्नको लागि PhD हासिल गर्नु पर्दैन, अनन्तको राज्यमा जान लिडर पास्टर बन्न पर्दैन। अनन्तको राज्यमा जानको लागि कतिवटा कुरा हामीले बुझ्नुपर्छ। तपाईँ प्रभुमा आइसक्नु भएको छ भने तपाईँको जीवनमा आज्ञा पालन हुन जरुरी छ। अब कतिजनाको मनमा प्रश्न होला, म यति बाङ्गो मान्छे छु अनि मैले आज्ञा पालन गरेँ भने म प्रभुको राज्यमा सर्छु त भन्ने कतिजनाको प्रश्न होला। सर्नुहुन्छ। आज्ञा भनेको के? यदि त म मानौ न उदाहरणलाई, म एकदमै बाङ्गो मान्छे छु, तर म बाङ्गो मान्छेलाई चाहिँ आज्ञाले के भन्यो? त सोझो हिँड भन्यो। आज्ञा मान्ने कि नमान्ने? मान्ने। त हिँडेको बाटो गलत छ, तैँले बाटो चेन्ज गर भनेर आज्ञाले भन्यो भने मैले बाटो चेन्ज गर्ने कि नगर्ने? मैले फोहोरी काम गरिरहेको छु भनेर मैले चाहिँ आज्ञा पाएँ भने मैले फोहोरी काम गर्ने कि फोहोरी काम छोड्ने? भनेको मतलब आज्ञा पालनले तपाईँलाई सही ट्र्याकमा ल्याउँछ, आज्ञा पालनले तपाईँलाई परमेश्वरको बाटोमा तपाईँलाई लिएर आउँछ, अनि आज्ञा पालनले तपाईँलाई मलाई चाहिँ राम्रो मान्छे, स्वर्गले खोजेको मान्छे, परमेश्वरले मन पराएको मान्छे, परमेश्वरको राज्यमा जाने मान्छे आज्ञा पालनले गर्छ। त्यसकारण आज्ञा पालन भनेको चाहिँ हेर्दाखेरि पाँचवटा शब्दले बनेको शब्द हो, तर यो शब्द यति पावरफुल छ। कहिले कहिले स्वर्गको उदाहरण दिँदा हामीले घरको पनि उदाहरण दिनुपर्छ। ठुलो घर स्वर्ग हो भने सानो घर तपाईँ हाम्रो बसेको घर हो। तपाईँको घरमा मानौँ न, तपाईँको घरमा हाम्रो घरमा छोराछोरी छन्, बुहारी होलान्, सासू होलान्, ठुलो समूहमा हाम्रो घर छ होला। को व्यक्ति प्यारो हुन्छ? को व्यक्ति राम्रो मानिन्छ? को व्यक्तिलाई जीवन जिउन सरल हुन्छ? त्यो व्यक्ति जो व्यक्तिले घरमा आज्ञा पालन गर्छ। तपाईँको घरमा 8, 4 जना, 3 जना, 2 जना छोराछोरी होलान्। तपाईँले त्यो छोराछोरीमा पनि तपाईँले त्यो जुन चाहिँ व्यक्तिले चाहिँ आज्ञा पालन गर्छ नि त्यो व्यक्ति प्यारो बन्छ है। आज्ञा पालन गर्ने मान्छे घरको मात्रै होइन, छिमेकको मात्रै होइन, त्यो व्यक्ति सबैको प्यारो बन्न सक्छ। आज्ञा पालन गर्दै गर्दा हामीले परमेश्वरको वचनलाई पुरै आत्मसात गरिरहेका हुन्छौँ।
मैले बार बार मण्डलीलाई यो कुरा सिकाउनुपर्छ। क्रिस्चियन जीवनमा चाहिने एकदमै धेरै मात्रामा चलिरहने कुरा चाहिँ के हो भने विश्वास, पश्चाताप, प्रेम, आज्ञापालन, यी कुराहरू चाहिँ प्रमुख प्रमुख स्थानमा पर्दछन्। यी प्रमुख प्रमुख कुराहरू नै हाम्रो जीवनमा छैन भने हामीले थपडी बजाएको फाइदा नहुन पनि सक्छ। तपाईँ र म अनन्तको राज्यको तर्फ अगाडि बढिरहेका छौँ। अनन्तको राज्यमा जानको निम्ति तपाईँ र म तयारी गरेर अगाडि बढिरहेका छौँ। यो अगाडि बढ्ने क्रममा तपाईँले सही ट्र्याक लिने हो, तपाईँले सही ठाउँ लिने हो भने तपाईँले मैले आज्ञा पालन चाहिँ गर्नुपर्छ। येशूले भन्नुभयो, तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने तिमीले आज्ञाहरू पालन गर। तर धनी युवकले पालन गरे जस्तो चाहिँ होइन। धनी युवकले एउटा नियम सम्झेर पालन गरेको थियो। आज्ञालाई नियम सम्झेर होइन, आज्ञालाई प्रेमसाथ पालन गर्नुपर्छ है। बाइबल आज्ञा पालनै आज्ञा पालनले भरिएको छ। पुरानो करार हेर्नुहुन्छ भने प्रत्येक पुस्तकमा आज्ञा पालनको विषयमा छै छ। परमेश्वरले कुनै पनि यो नगर त्यो नगर भन्नुहुन्छ अनि यो कुरा तिमीले पालन गर भनेर प्रभुले भन्नुहुन्छ। यदि चेलाहरूले, यदि इजरायलीहरूले आज्ञा पालन गरे आशिष आयो। यदि उनीहरूले परमेश्वरको वचनभन्दा बाहिर गए, दण्ड खाए, सजाय खाए, मृत्यु खाए। प्रश्न छ, हाम्रो परमेश्वरले आज्ञा पालन गर्ने मान्छेलाई रुचाउनुहुन्छ। परमेश्वरलाई मैले अघि पनि भने, पुरानो करारमा हेर्नुहुन्छ साउल राजा, परमेश्वरले अत्यन्तै मन पराएर, सुरुमा मान्छेले मन पराएर ल्याएको राजा, सुन्दर युवक, कति राम्रो इन्ट्री छ उनको। तर परमेश्वरले राजा साउललाई विभिन्न आज्ञाहरू दिनुभएको थियो, तर राजा साउलले आज्ञा पालन गरेन। जब साउल राजाले, इजरायलको पहिलो राजाले आज्ञा उल्लङ्घन गर्यो, परमेश्वरले राजाको स्थानबाट उसलाई पदच्युत गरिदिनु भयो। मैले अघि भने, परमेश्वरलाई राजा जस्तो ठुलो हृदय मान्छे चाहिएको छैन, अनि एउटा ठुलो घमण्डी मान्छे चाहिएको छैन। बरु सानै सही उसलाई गोठमा अथवा खेत खलिहानमा अथवा जङ्गलमा भेडा चराउने आज्ञाकारी दाउद चाहिएको छ। आमेन। राजामा बसेर घमण्डी भएर परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने मान्छे परमेश्वरलाई चाहिएको छैन। परमेश्वरलाई लाटो भएर सबैबाट तुर्छित भएको नराम्रो काम अथवा इजरायलमा भेडा गोठाला हेर्नेलाई सबैभन्दा काम नपाउने मान्छेले भेडा गोठालो हेर्ने काम पाएको दाउदलाई परमेश्वरले मन पराउनु भयो, किनकि दाउदले आज्ञा पालन गर्थे। साउलले आज्ञा उल्लङ्घन गरे, जसका कारण साउललाई परमेश्वरले दुईवटा कुरा छिनिदिनु भयो, एउटा पवित्र आत्मा, दोस्रो राजाको पद। आज्ञा उल्लङ्घन गर्दा परमेश्वरले जे दिनुभएको त्यो कुरा खोज्नुहुन्छ। आज्ञा पालन गर्दा जे कुरा आफ्नो होइन त्यो कुरा हामीलाई दिनुहुन्छ। आमेन। हामीलाई दिनुहुन्छ। ख्याल गर्नुहोस् है, आज्ञा उल्लङ्घन गर्दा राजाको पदबाट पनि बर्खास्त गर्न उहाँ पछि पर्नुहुन्न। आज्ञा उल्लङ्घन गर्दा परमेश्वरले पवित्र आत्मा, आफ्नो पवित्र आत्मा निकाल्न पनि उहाँ वञ्चित हुनुहुन्न। तर आज्ञा पालन गर्नेलाई उहाँले आफ्नो आत्मा पनि दिनुहुन्छ भने उसलाई नसोचेको स्थानमा पनि परमेश्वरले राख्न सक्नुहुन्छ। त्यसकारण आज्ञा पालन भन्ने कुरा चाहिँ अत्यन्तै स्वर्गको लागि पनि चाहिने कुरा हो, पृथ्वीको लागि पनि चाहिने कुरा हो। आज्ञा पालन गर्ने मान्छेलाई हर कोहीले पनि मन पराउँदछ, हर कोहीको पनि हृदय जित्न सक्दछ। अनि परमेश्वरको राज्यमा जानको निम्ति आज्ञा पालन नभई नहुने कुरा हो। स्वर्ग जान तपाईँ सुन्दर हुनु पर्दैन, स्वर्ग जानलाई तपाईँ सानो ठुलो अल्गो हुनु पर्दैन, स्वर्ग जानलाई तपाईँ धेरै पढ्न पर्दैन, डिग्री हासिल गर्न पर्दैन, स्वर्गको राज्यमा जानको लागि तपाईँ धनाढ्य बन्न पनि पर्दैन। तर स्वर्गको राज्यमा जानको चाहिँ आज्ञा पालन चाहिँ हुनै पर्छ, आज्ञा पालन हुनै पर्छ। बिना आज्ञा पालन परमेश्वरले तपाईँलाई मलाई त्यो सुन्दर वैभव जो परमेश्वरले हाम्रो लागि 2400 किलोमिटरको वर्गाकारमा फैलिएर रहेको सुनको सडकले तपाईँ र मलाई फर्किरहेको छ, त्यो चाहिँ सम्भव कहाँबाट हुन्छ? आज्ञा पालनबाट। आज्ञा पालन भनेको शब्द पाँचवटा होला, तर त्यसभित्र पुरै बाइबल पर्छ। आज्ञा भनेको मैले अघि बताएँ, बाइबलमा प्रतिज्ञा र आज्ञाहरू छन्, प्रतिज्ञाहरू र आज्ञाहरू छन्। अनि यो सबै आज्ञाहरू तपाईँले मैले पालन गऱ्यौँ भने चाहिँ हामी जीवनमा प्रवेश गर्छौँ।
आज गर्मी सम्झिँदा अघि म यसो दारी काट्न भनेर गएको, दारी काट्ने त्यहाँ मैले काट्ने ठाउँमा मान्छे रहेनछ, अनि ढिलो हुन्छ भनेर मैले फर्केँ। अनि बाटोमा आउँदाखेरि साह्रो गर्मी भयो। अनि मैले एकपल्ट के विचार गरेँ भने परमेश्वरको राज्यमा त यस्तो छैन नि, यस्तो धेरै गर्मी हुने, रातभरि सुत्नु छैन पङ्खा, आज म रातभरि सुतेको छैन। अनि यो मनमा, मेरो मनमा प्रश्न उब्जिरहेछ, स्वर्गको राज्यमा त यस्तो हुँदैन नि, यस्तो गर्मी, मच्छर, रातभरि सुत्न पनि कसैको चाहिँ करेन्ट चाहिने, बिजुली चाहिने, बिजुली भएन भने निन्द्रै नलाग्ने, यो कस्तो नराम्रो रुखो ठाउँ हो। तर स्वर्गको राज्यमा पङ्खा बिग्रदैन, स्वर्गको राज्यमा लाइन कनेक्सन काटिँदैन, स्वर्गको राज्यमा फ्युज जाँदैन, स्वर्गको राज्यमा मच्छर लाग्दैन, स्वर्गको राज्यमा पङ्खा चाहिँदैन, स्वर्गको राज्यमा सधैँभरि आनन्दै आनन्द हुन्छ। त्यसकारण त्यस्तो राम्रो ठाउँमा जानको लागि तपाईँलाई मलाई चाहिने कुरा चाहिँ आज्ञापालन नै हो। आज्ञापालन हो। अनि आज्ञापालन हाम्रो जीवनमा हुन जरुरी छ। एकपटक येशूलाई अर्को व्यक्तिले सोध्यो, परमेश्वरको राज्यमा जान के गर्नुपर्छ? येशूले यसको उत्तर मत्ती 7:21 दिनुभयो। एकजनाले पढिदिनुहोस् त। उहाँले मत्ती 7:21 उहाँले यो चाहिँ उहाँले हामीलाई उदाहरण दिनुभयो। उहाँले प्रष्टसँग आफै भन्नुभयो,
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
छैनन्
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
हो, परमेश्वरको इच्छा पालन गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने मान्छे मात्रै त्यो स्वर्गको राज्यमा प्रवेश गर्नेछ है, प्रवेश गर्नेछ। प्रभु प्रभु भन्ने, गर्मी लाग्दा नि ओहो प्रभु मात्रै भन्ने, जाडो हुँदा आचो आचो प्रभु मात्रै भन्ने, त्यस्तो मान्छे प्रभुको राज्यमा जाँदैन। तर आज्ञा पालन गर्ने मान्छे चाहिँ प्रभुको राज्यमा जान्छ। अनि त्यो आज्ञा पालन चाहिँ पाँचवटा शब्दले बनेको भए तापनि त्यो भित्र बाइबल खर्लप्पै भित्र बाइबल पस्छ। आज्ञा पालन भनेको परमेश्वरको वचनले यो नगर, त्यो नगर, यसरी हिँड, यसरी बोल, यसरी खा, यसरी चल, यी सबै प्रकारका कुराहरूलाई के भनिन्छ? आज्ञा भनिन्छ। बिना आज्ञा पालन हामी परमेश्वरको राज्यमा जान असम्भव छ। मानौ न भोलिको दिनमा, ल उदाहरणको लागि यो महिनाभित्र परमेश्वरले यो पृथ्वीलाई नाश गर्दै हुनुहुन्छ भनेर भन्नुभयो भने मैले तपाईँलाई एक हप्तासम्म के वचन बाँड्छु थाहा छ? आज्ञा पालनको विषयमा, पश्चातापको विषयमा दुईटा कुरा म तपाईँलाई बताउँछु। एक महिनाको भित्र अब मानौ न असार मसान्तमा प्रभुको राज्य प्रभु बादलमा आउनुहुने रे भनेर यदि कसैले भनिदियो भने हामीहरू बिचमा खैला बेला उठ्छ। अनि त्यसपछि मैले मण्डलीमा गएर उभिएर सिकाउनु पर्ने हो भने मैले दुईटा कुरा सिकाउँछु तपाईँलाई। दुईटा कुरा के हो? पश्चाताप गर, आज्ञा पालन गर। कति महत्त्वपूर्ण कुरा रहेछ। पश्चाताप गर, आज्ञा पालन गर। मैले यो कुरा छोटाउनेवाला छैन। किन थाहा छ? बिचमा जतिवटा प्रवचन बोलिए पनि त्यो प्रवचनले हाम्रो जीवनमा सुधार गर्छै गर्छ, तर जीवनमा पस्नको निम्ति तपाईँलाई मैले शिक्षा सिकाउनु हो भने नि मैले पश्चाताप र मैले आज्ञापालनको विषयमा तपाईँलाई सिकाउनु पर्छ। आज्ञापालनले परमेश्वरको राज्यमा जाने सरलताको बाटो खुल्दछ मेरा प्रियहरू। पुरानो करारमा प्रभुले बार बार इजरायलीहरूलाई चेतावनी दिनुभयो आज्ञापालन गर्ने। मलाई अहिले 5-6 हप्ता भए पनि मैले आज्ञापालनको विषयमा वचन बोल्ने थिएँ। यो सुरुवात मात्रै हो। पुरानो करारभरि परमेश्वरले इजरायलीहरूलाई जहिले पनि प्रतिज्ञा दिनुहुन्थ्यो, जहिले पनि केही कुरा देखाउनुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो सँगसँगै आज्ञा पालन गर। तर इजरायलीहरू छिन छिनमा आज्ञा पालन गर्न चुकेको हामी देख्दछौँ। अनि इजरायलीहरूको घटनाले तपाईँलाई मलाई उदाहरण हो। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायले इजरायलीहरूले गरेको सम्पूर्ण घटना तपाईँ र मेरो निम्ति चेतावनी र उदाहरण हो भन्छ पावलले। ती घटनाहरू किन घटे? पुरानो करारमा इजरायलीले अनाज्ञाकारी भए, परमेश्वरको आज्ञा विरुद्ध गए, ती सबै घटनाहरू किन लेखिए भनेर भन्नुहुन्छ भने हामीले त्यो घटना देखेर, सुनेर, बुझेर हामीले त्यो घटना नदोहोर्याउँ भनेर परमेश्वरले हामीलाई त्यो घटना बाइबलमा दिनुभएको। किन? पहिलो कोरिन्थी 10 अध्यायमा यो कुरा लेखेको छ है। त्यसकारण हामीले जति पनि आज्ञा पालन गऱ्यौँ भने हाम्रो निम्ति सहज बाटो खुल्दछ मेरा प्रियहरू। ल के भन्छ, व्यवस्था 28:1 पद पढिदिनुहोस् त। तपाईँलाई 100वटा खण्ड दिन्छु मैले यहाँबाट, तर मसँग समय अलि भ्याउँदैन, 100वटा खण्ड म यहाँबाट दिन सक्छु। व्यवस्था 28:1 पदमा के लेखा छ?
आज मैले तिमीहरूलाई आदेश दिएको वचनहरू तिमीहरूले होसियारी साथ परमप्रभु आफ्नो परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ।
आमेन। हरेक आज्ञा पछाडि परमेश्वरले तिमीहरू सफल हुनेछौ, हैन, तिमीहरू समृद्ध हुनेछौ, तिमीहरू बलवान हुनेछौ, तिमीहरूले राज्य गर्नेछौ, तिमीहरू सन्तुष्ट हुनेछौ, तिमीहरू स्वस्थ हुनेछौ, हैन, तिमीहरू फलवन्त हुनेछौ, तिमीहरूलाई रोग आउने छैन। यो सबैको पछाडि चाहिँ परमेश्वरले के राख्नु भएको छ? आज्ञा पालन राख्नु भएको छ। तिमीहरूलाई दिएको आदेश, आज्ञा होसियारी साथ पालन गरेर उहाँका आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। हरेक व्यक्तिको जीवनमा आशिष आउनभन्दा, समृद्धि आउनभन्दा अगाडि उसको जीवनमा आज्ञाकारिताको ठुलो हात हुन्छ। त्यसकारण म मेरा मण्डलीका सम्पूर्ण विश्वासी र म स्वयं आफैलाई पनि म भन्न चाहन्छु, हामी प्रभुप्रति आज्ञाकारी हुनुपर्छ, हामी वचनप्रति आज्ञाकारी हुनुपर्छ। ठिक छ, हाम्रो जीवनमा कमी कमजोरी छन् होला, ठिक छ, हाम्रो जीवनमा कतिवटा हामी बुझ्दैन होला कुरा, तर केही छैन, जति बुझ्नुहुन्छ जान्नुहुन्छ, तपाईँले बुझेर जाने अनुसार तपाईँले परमेश्वरले दिनुभएको वचनमा आज्ञाकारी जीवन जिउनुहोस्। अनि आज्ञाकारीको जीवन जिउँदै गर्दा परमेश्वरले हामीलाई विभिन्न थोकहरू दिन्छु भनेर भन्दै हुनुहुन्छ। हामी पढौँ अर्को ठाउँ पनि, व्यवस्था 12 अध्यायको 32 पनि पढौँ त। थुप्रो छ है, थुप्रो छ, म 3-4वटा 5वटा दिन्छु। व्यवस्था 12
जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालन गर र तिनीहरूमा केही घटबढ नगर।
छु। हो, तिमीहरूमा केही कुराको पनि घटबढ नगर, तिमीलाई जस्तो मैले दिएको छु त्यस्तै तिमीहरूले वचनलाई पालन गर। जति पनि 66वटा पुस्तकमा तपाईँलाई परमेश्वरले दिनुभएको वचनहरू हामी त्यस्तै नै पालन गरौँ। हामीले आफ्नो विचार हाल्ने, विभिन्न प्रकारका कुराहरू त्यसभित्र जोड्ने, परमेश्वरको वचनको महत्त्वलाई तल झार्ने हामी गर्न सक्दैनौँ। त्यसकारण पुरानो करारमा होस् या नयाँ करारमा आज्ञा पालनको ठुलो मूल्य र मान्यता छ। म तपाईँलाई आज मेरो घरमा घरेलु सङ्गति परेको खण्ड भएर मात्रै नभएर यो महत्त्वपूर्ण विषय भएको कारणले गर्दा तपाईँ र म अहिले यहाँ यहीँ बस्ने हो भने हामी कोही अलि बढी पढेका हौँला, कसैलाई अङ्ग्रेजी आउला, कसैलाई अङ्ग्रेजी नआउला, कसैको धन धेरै होला, कसैको नहोला, कसैको साधन होला, कसैको नहोला। यो सबै कुराले केही मायना राख्दैन। तर हामी सबैजना जो जति ठाउँबाट जसरी जो जस्तो अवस्थामा आएका छौँ नि, हामी सबैमा चाहिँ एउटा कुरा कमन हुनुपर्ने कुरा के छ त भन्दा आज्ञापालन चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। हाम्रो जीवनमा आज्ञापालन चाहिँ हाम्रो जीवनमा हुन जरुरी छ। आज्ञापालन परमेश्वरले दिएको निर्देशनलाई थप्ने र घटाउने, आफ्नो मनखुसीको जीवन जिउने, आफ्नो पाराको जीवन जिउने, परमेश्वरले दिएको वचनमा थप्ने र घटाउने गरेर यदि जीवन बाँच्यौँ भने नयाँ करारमा आजको भोलि दण्ड बाइबलले नदिनु होला। मलाई त अहिले त नयाँ करारमा आइसकेपछि मलाई पुरानो करारको कुरा पो मन के अरे मजा लाग्न थालेको छ। किन थाहा छ? मान्छे छाडा भयो। किन छाडा भयो? किनकि अनुग्रह छ। अनुग्रह धेरै भएको कारणले गर्दा आज गल्ती गर्यो भने आजै दण्ड पाउँदैन उसले। परमेश्वरले उसलाई कोहीलाई दण्ड नदी छोडिदिनुहुन्छ, कोहीलाई लामो पछि दिनुहुन्छ, अनि दण्डै दिनु पर्यो भने सामान्य खालको दिनुहुन्छ, अनि अलि बढी नै साह्रै नै गर्न थाल्यो भने बल्ल अलिअलि परमेश्वरले उहाँको हिसाबले उहाँको तरिकाले दण्ड दिनुहुन्छ। किनकि रोमी 6:1 र रोमी 8:1 हामीलाई के गराइदिएको छ? हामीले दण्ड तत्कालै पाउँदैनौँ। जसले गर्दा पुरानो करार हुन्थ्यो भने गल्ती गर्ने मान्छे कि त्यसले दण्ड खान्थ्यो कि त्यसले मृत्यु खान्थ्यो। आज मान्छे छाडा भएको छ, परमेश्वरको अनुग्रहलाई हल्का लिएको छ। त्यही भएर पावलले रोमी 6:1 पदमा के भन्नुहुन्छ? अनुग्रह बढी मात्रामा छ भनेर के पापमा लागिरहौँ त भन्छ पावलले। तर त्यसपछि भन्छन् फेरि मेरा भाइ हो, त्यसो त नहुनु पर्ने भन्छन् पावलले।
रोमी 8:1 पदमा हेर्नुभयो भने अब ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन, त्यहाँ लेखिएको छ। अनि यो अनुग्रह भएको कारणले गर्दा आज मान्छेले दण्ड पाएको छैन। अनि दण्ड नपाउँदा त्यो मान्छे झन्झन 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 पापी हुँदै गएको छ। प्रकाशको पुस्तकको अन्तिम खण्डमा गएर हेर्नुभयो भने पापी अझै पापी हुँदै जाओस्, धर्मी अझै धर्मी हुँदै जाओस् भनेर प्रभुले भन्नुभएको छ। त्यसकारण यो पृथ्वीमा धर्मीहरू अझै धर्मी हुँदै जानेछन्, ख्याल गर्नु होला है। मैले प्रकाशको पुस्तकलाई राम्रो स्टडी गरिरहेको छु, म कम्प्लिट भन्दिनँ। मैले प्रकाशको पुस्तकमा राम्रो कम्प्लिटली अध्ययन गर्दा मैले के भेटेको थाहा छ? परमेश्वरले प्रकाशको पुस्तकमा पनि धेरै मौका पृथ्वीका बासिन्दालाई दिनुभयो, तर पृथ्वीका बासिन्दा झन् झन् अनाज्ञाकारी भएर गएको देखेको छु मैले। यसकारण म तपाईँलाई भविष्यवाणीको रूपमा भनिदिन्छु, यो पृथ्वीले पश्चाताप गर्नेवाला छैन। यो पृथ्वीका मान्छेले, सबै मान्छेले आज्ञापालन गर्नेवाला छैनन्। झन्झन उनीहरूको हृदय कठोर बन्दै जानेछ। यो कुरा लेखिराख्नुहोस्, झन्झन कठोर बन्दै जानेछ मान्छेहरू। मृत्यु जस्तो कुरा उनीहरूको जीवनमा आइपुग्दा पनि उनीहरूले अझै आफ्नो हृदयलाई बाँध्नेछन्, प्रकाशको पुस्तकले भन्छ। तर तपाईँ र म भने दिनानुदिन अझै नौनी घिउ जस्तो आज्ञाकारी हुँदै, सानो बच्चा जस्तै सबैले विश्वास गर्न सकिने नम्र प्रेमिलो त्यस्तो व्यक्ति बन्दै जान सकौँ, यो हाम्रो प्रार्थना हो, यो हाम्रो प्रार्थना हो। तर हामी परमेश्वरको अनुग्रह बढी छ भनेर हामी विश्वासीहरू पनि मात्नु हुँदैन। परमेश्वरले एक दिन न्याय गर्नुहुनेछ। सुपर कम्प्युटरमा उहाँले आफ्नो न्याय गर्नुहुनेछ। विगतमा हामीले गरेका कुराहरू सही तरिकाले पश्चाताप गऱ्यौँ भने परमेश्वरले ती विगतका कुरा बिर्सिदिनुहुनेछ। त्यसकारण हाम्रो जीवन अझै प्रेमिलो, अझै आज्ञाकारीमा हाम्रो जीवन विश्वस्त भएर अगाडि बढ्नुपर्छ। म तपाईँलाई पुरानो करारमा मैले कतिचोटि भनिसकेको छु, मिश्र देशबाट इजरायलीहरू मिश्र देशमा पुग्दा 70 जना गएका थिए। जाँदा त एक्लै गएका थिए योसेफ बन्दी बनेर, त्यसपछि उनका दाजुभाइ गरेर सबै कुरा 70 जना गए र 70 जना बढ्दै बढ्दै गएर इजरायलीहरू मिश्र देशबाट निक्लिँदा लगभग 6 लाखको सङ्ख्याको हिसाब बाइबलले दिन्छ। त्यो पनि दाजुभाइ र पुरुषको मात्रै सङ्ख्या जोड्दाखेरि 6 लाखदेखि 9 लाखको हामीलाई डाटा बाइबलले दिन्छ। तर बाइबलका विद्वानले भन्नुहुन्छ त्यहाँबाट निस्कने तकरिबन 20 लाख भन्दादेखि अनि बीच बाटोमा आउँदै गर्दा उनीहरूको सङ्ख्या 40 लाख पुगिसकेको थियो। 40 लाख इजरायलीहरू परमेश्वरले त्यो मिश्र देशबाट, मिश्र देशलाई अहिलेको संसारको भाषा भन्न सकिन्छ, मिश्र देशबाट, त्यो दासत्वको देशबाट उहाँले दुध र मह बग्ने देश जो अहिलेको कनान देश, अहिलेको स्वर्गीय राज्यको देशमा परमेश्वरले लैजाने प्रतिज्ञा गरेर 10वटा विपत्ति दिएर आफ्ना व्यक्तिहरूलाई सुरक्षित निकाल्नुभयो। लाल समुद्र निकालेर अहिलेको बप्तिस्मा भएर, पत्रुसको पुस्तकले त्यो समुद्रमा बप्तिस्मा लियो भन्छ। बप्तिस्मा लिएर उजाड स्थानमा जब उनीहरूलाई लिएर जानुभयो नि, इजरायलीहरूले येशूलाई 10 पल्ट परीक्षा गरे, परमेश्वरलाई 10 पल्ट परीक्षा गरे उजाड भूमिमा। कैयौँ पटक परमेश्वरप्रति अनाज्ञाकारी भए, कैयौँ पटक परमेश्वरलाई क्रोधमा, कैयौँ पटक परमेश्वरले बाटैमा नाश गरिदिन्छु भनेर भन्दा पनि मोसाले कैयौँ पटक मध्यस्थकर्ता गरेर उनीहरूले इजरायलीहरूलाई मोसाको नेतृत्वमा बचाइएको कुराहरू पनि हामी बाइबलमा पाउँदछौँ। बार बार परमेश्वरलाई रिस उठाउने कारण के हो थाहा छ? अनाज्ञाकारी। आकान मर्नु परेको कारण के? अनाज्ञाकारी। साउलको राजपदच्युत हुनुपर्ने कारण के? अनाज्ञाकारी। एभ्रिथिङ, जति पनि कुरा तपाईँले घटना पुरानो करारमा देख्नुहुन्छ नि, सबै व्यक्तिको जीवन असफल हुनु, सबै व्यक्तिको जीवनमा धराशायीमा पुग्नु, सबै व्यक्तिहरू मर्नु, मृत्युदण्ड पाउनु, यो सबैको पछाडि एउटै कुरा उभिएको छ, आज्ञाकारिता र अनाज्ञाकारिता। जो व्यक्ति आज्ञाकारी भयो त्यो व्यक्तिलाई परमेश्वरले झन्झन मौलाउँदै लिएर जानुभयो। जो व्यक्ति अनाज्ञाकारी भयो बाटोमै ध्वस्त भयो। म तपाईँलाई बताउन खोजेको कुरा के हो त भन्नुहुन्छ भने 40 लाख यहुदीहरू परमेश्वरबाट चुनिएको, लाल समुद्रबाट 10 विपत्ति भएर निक्लिएका व्यक्ति प्रियहरू, जसले मन्न, जसले बट्टै चरा चट्टानको पानी पिउँदै गर्दा त्यो 66 मिटरको बाक्लो दिनमा बादलको खामा रातमा आगोको ज्वाला बनेर परमेश्वरले दिन रात उनीहरूलाई तिनीहरूलाई अगुवाई गरेर हिँडाउनु भएको जातिलाई परमेश्वरले तिनीहरूलाई कनान देशमा लैजान सक्नु भएन। हालेलुया।
सक्नु भएन। परमेश्वरले तपाईँलाई मलाई स्वर्ग लान सक्नुहुन्न है, यति कुरा ख्याल गर्छु क्लियरली। परमेश्वरले तपाईँलाई मलाई स्वर्ग लान तान्नुहुन्न। परमेश्वरको राज्यमा जानको लागि निर्णय चाहिँ तपाईँले मैले गर्ने हो के? इजरायलीहरूलाई परमेश्वरले कनान लैजान सक्नुभयो भन्नुहोस् त? इजरायलीहरूलाई परमेश्वरले प्यार गरेर छुटाउनु भएको हो कि होइन? मोशाको नेतृत्वमा निकालेर ल्याउनु भएको हो कि होइन? परमेश्वरले निकालेर ल्याउनु भयो, बाटोमा ल्याउनु भयो, तर कनानमा पस्ने हृदय चाहिँ इजरायलीको थिएन के? कनानमा पस्ने हृदय इजरायलीको थिएन। त्यसकारण परमेश्वरले सारा इजरायलीहरूलाई उजाड स्थानमा मर्न पर्ने बाध्यता पार्यो अनि परमेश्वरले तिनीहरूलाई उजाड स्थानमा मार्नुभयो। जम्मा दुईटा व्यक्ति मात्रै कनान पसे, जम्मा दुईटा व्यक्ति मात्रै कनान पसे, कालेब र यहोशू। कहाँ गए? 40 लाखमा दुईजना घटाउनुहोस्। अब 40 लाखलाई परमेश्वरले कनान लान्छु भनेर प्रतिज्ञा गरेर ल्याउनु भएको, नत्र किन त्यत्रो ढोर बाजा बजाउनु पर्ने थियो? 10वटा विपत्तिको बाजा किन बजाउनु पर्ने थियो? मिश्रीहरूका छोरा किन मार्नु पर्ने थियो? मिश्रीहरूका खोला किन सुकाउनु पर्ने थियो? किन त्यो अन्धकारको विपत्ति ल्याउनु पर्ने थियो? किन सलह भ्यागुताको विपत्ति ल्याउनु पर्ने थियो? आफ्नै जातिलाई होइन, किन ढोकाको चौकसमा थुमा मारेर चाहिँ आजको राति मृत्युको दूत भएर येशू परमेश्वर जाँदाखेरि किन इजरायललाई बचाउनु भयो गोसेन पर्वतमा? किन मिश्र देशका छोराहरूलाई मार्नुभयो? किनकि यहुदीहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। याद गर्नुहोस्, परमेश्वरले पनि तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ, तर यो मतलब होइन कि प्रेम गर्नुको मतलब चाहिँ तपाईँलाई खिचेर स्वर्गको राज्यमा लानुहुन्न उहाँले। बी क्लियरली, परमेश्वरको प्रेमको मतलब यो होइन तपाईँलाई मलाई तानेर लैजाने। परमेश्वरको प्रेमको मतलब हुन्छ तपाईँलाई मलाई जाने वातावरण बनाइदिने। इजरायलीहरू त्यहाँ जाने उनको हृदय तयारी थिएन। कोही दातानतर्फ लागे, कोही अबिरामतर्फ लागे, कोही कोरहतर्फ लागे, कोही हारुनतर्फ लागे, कोही मिरियमतर्फ लागे। बडो गन्जागोल हामी देख्दछौँ पुरानो करारमा। पुरानो करारमा जम्मा दुईटा कुरालाई मात्र तपाईँले विचार गर्नुहोस्, त्यति भए पुग्छ, अनाज्ञाकारिता, आज्ञाकारिता। यो दुईटा कुराले पुरानो करारलाई महत्त्वता राख्छ। जहाँ जहाँ अनाज्ञाकारी भए त्यहाँ तिनीहरूको जीवन सिद्धियो, त्यहाँ तिनीहरूको सम्पूर्ण आशिष सिद्धियो। तर जहाँ जहाँ उहाँको आज्ञा पालन गरियो नि, त्यस ठाउँमा जीवन र समृद्धि आयो। तपाईँले व्यवस्था 28 अध्याय घर घर पढ्नुहोस्, आज्ञा पालन गर्नेलाई आशिषको लाइन, आज्ञा पालन नगर्नेलाई श्रापको लाइन। तपाईँ र म पनि परमेश्वरको राज्यतर्फ आत्मिक उजाड स्थानमा अहिले तपाईँहरूमा यात्रा गर्दैछौँ। भन्नु हो भने अहिले घरेलु सङ्गति बसेको, अहिले इजरायलीको भाषा अनुसार इजरायलीहरूले गन्ती 9 अध्यायमा तिनीहरूले पाल टाँगेर बसेका छन्। अहिले एक किसिमले भन्नु हो भने तपाईँहरूमा इजरायली हौँ, अहिले आज पाल टाँगेर हामीले के गर्दैछौँ? आराधना गर्दैछौँ। पाल टाँग्दासम्म ठिकै छ, अलिकति अगाडि बढिसके पछाडि इजरायलीहरू फेरि एउटा अनाज्ञाकारी हुन्छन् अनि परमेश्वरले एउटा समूहलाई मारिदिनुहुन्छ अनि तिनीहरूको जीवन समाप्त हुन्छ। अहिले पनि तपाईँ र म आजको दिनमा सङ्गति गर्दै गर्दासम्म त ठिक छ, हाम्रो हिसाबले स्वर्गले के भन्छ मलाई थाहा छैन, तर यही क्याम्प, तर यही एउटा पाल टाँगेर अगाडि बढ्दै जाँदा भोलि तपाईँ र म आज्ञा पालनमा रहिरह्यौँ भने त हामी आशिषको कटनी गरौँला, तर अनाज्ञाकारी भयौँ भने पृथ्वीमा पाउने आशिष पनि हामीले वञ्चित गर्नेछौँ, स्वर्गको राज्यमा पनि तपाईँहरूमा जान सक्ने छैनौँ। अहिले हामी इजरायलीहरू उजाड स्थानमा हिँडे जस्तै तपाईँहरूमा पनि स्वर्गको राज्यतर्फ हामी हिँड्दै, जसलाई आत्मिक यात्रा भनिन्छ। अनि यो आत्मिक यात्रामा हामी अगाडि बढ्दैछौँ अनि अगाडि बढ्ने क्रममा हाम्रो टार्गेट चाहिँ येशू हुनुहुन्छ, हाम्रो गोल हाम्रो येशू हुनुहुन्छ। अनि हाम्रो गोल येशू हुनुहुन्छ भने येशूले जे भन्नुहुन्छ हामी त्यही पालन गर्नुपर्छ। आमेन। हामीले आफ्नो विचार मिसाउनु हुँदैन, संसारका दार्शनिक मिसाउनु हुँदैन, संसारका कुराहरू त्यसमा हालेर परमेश्वरको वचनलाई बिटुलो पार्नु हुँदैन। पहिलो यूहन्ना 2:4 पद एकजनाले पढिदिनुहोस् त। पहिलो यूहन्ना 4 अध्यायको 2 पद। यहाँनिर थुप्रो ठाउँमा छ, तर मैले केही महत्त्वपूर्ण मात्र तपाईँलाई मैले लेखाइदिए अब भनिदिएको छु। पहिलो यूहन्ना 2:4 पढौँ एकजनाले।
जसले
भन्छ,
तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य छैन।
गर्छ, झुटो छैन। जसले मैले परमेश्वरलाई चिन्छु भनेर भन्छ नि, मेरा प्रियहरू, मेरा आफन्तहरू, जसले म उहाँलाई चिन्छु भनेर यदि कसैले भन्छ भने नि त्यसले आज्ञापालन गर्छ, त्यसले आज्ञापालन गर्छ, त्यसले आज्ञापालन गर्छ। म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ भने त्यो झुटो, त्यसमा सत्य हुँदैन। आज तपाईँले मैले कतिजनाले बाइबल पढ्नुहुन्न अथवा कतिजनाले बाइबलमा पढेको वचनहरू हृदयमा रहँदैन, अनि हृदयमा नरहिसकेपछि घर गएपछि विभिन्न व्यक्तिहरूसँग व्यवहार गर्नुपर्ने हुन्छ, विभिन्न व्यक्तिहरूसँग बोल्नुपर्ने हुन्छ, विभिन्न व्यक्तिहरूसँग डिल गर्नुपर्ने हुन्छ, कोही बजार जानुपर्ने हुन्छ, कोही मेलापाता जानुपर्ने हुन्छ, कोही कतै नोकरी जागिर व्यवसायमा जानुपर्ने हुन्छ, कोही परदेशमा जानुपर्ने हुन्छ। त्यसपछि परमेश्वरको वचनको ज्ञान नभइसकेपछि हामीलाई हाम्रो जीवनमा परिस्थिति अर्कै भएर आउँदै गर्दा अनि हामी आफ्नो शक्ति लगाउँछौँ अनि परमेश्वरको वचन कता हो कता छाम्नुपर्छ। तपाईँलाई मलाई परमेश्वरको वचनले रोक्नुपर्छ, बाँध्न पर्छ। परमेश्वरको वचनले तपाईँलाई मलाई गाइड गर्नुपर्छ। वचनलाई उल्लङ्घन गर्ने ताकत तपाईँहरू मेरो गर्नु हुँदैन। सधैँ आज्ञापालनको लक्ष्य बनाउनुपर्छ। आज्ञापालन गर्दा अलिकति कठिनाइ चाहिँ हुन्छ है फेरि, तर एकदमै गाह्रो चाहिँ हुँदैन। आज्ञापालन गर्न अलिकति च्यालेन्जिङ छ, किनकि हाम्रो पुरानो शैलीमा हामी चलेको मान्छे, संसारै बाङ्गो टेढोमा हिँडिरहेको मान्छे, अनि हामी सही तरिकाले बाटोमा हिँड्दा अनि कता कता फरक जस्तो देखिन्छ। तर फरक देखिन्छ भनेर हामीले आफ्नो सत्यताको बाटो, आज्ञापालनको बाटोलाई तपाईँले मैले रोज्नु पर्छ, आज्ञापालनमा हिँड्न पर्छ। आज धेरै क्रिस्चियन जीवनमा धेरै मिलावट आएको छ, धेरै मिलावट आयो। अहिले शिक्षामा नि मिलावट आएको छ। युट्युबमा तपाईँले हेर्नुहुन्छ यस्तो शिक्षाहरू आएको छ, सबै मिसाइएको छ। तर परमेश्वरको वचनले जे भन्छ त्यो भन्ने मण्डली निकै कम छ। त्यसकारण हाम्रो जीवन बाइबलले हामीलाई जे कुराको आज्ञापालन गर भन्छ त्यो कुराको आज्ञापालन हामीले गर्ने कोसिस गर्नुपर्छ। ठिक छ, आज सकिँदैन, भोलि सकिँदैन, तर पर्सि सक्छु भन्ने हामीले हिम्मत राख्नुपर्छ। मलाई हाम्रो चर्चमा कतिजनाले मैले भनेको सुने, गुरुबाले भने अनुसारको पालन गर्न त कहाँ सकिन्छ र भन्ने कुराहरू पनि मैले सुने। यो कुराले मलाई नमिठो तुल्यायो। यसो भन्ने आवाज आउनुपर्ने हो। वचनले जति पनि सिकायो, गुरुबाले जति कुरा सिकाउनु भयो, त्यसलाई म पालन गर्ने कोसिस गर्नेछु। आमेन। म कोसिस गर्नेछु, म कोसिस गर्नेछु। सकिँदैन होइन, सकिँदैन भन्नुभयो भने त तपाईँ आधा युद्ध हारिसक्नुभयो के? तपाईँ आधा युद्ध हारिसक्नुभयो। त्यो व्यक्तिले जिन्दगीमा सक्दैन। म सिद्ध छु पनि भन्ने होइन, तर म कोसिस गर्नेछु। म सकेसम्म म परमेश्वरको वचनलाई पालन गर्ने प्रयत्न र सङ्कल्प गर्नेछु। बाँकी पालन गर्दा गर्दा एक दुईवटा कुरा छुट्छन्, परमेश्वरले त्यसलाई मायना राख्नुहुन्न। तर हामी पहिले कहाँ सकिन्छ भनेर पहिले नै हामी चाहिँ छताछुल्ल हुन्छौँ भने हाम्रो जीवनलाई कसैले पनि बनाउन सक्दैन। मेरा प्रियहरू, हामी येशूको हौ भन्छौँ भने हामीमा आज्ञा पालन हुनुपर्छ। हाम्रो जीवन छाडा हुनु हुँदैन। हामी आज्ञाकारी हुनुको विकल्प छैन मेरा प्रियहरू। जीवनको जुनसुकै ओह्राली उकालीमा, जुनसुकै परिस्थितिमा पनि तपाईँ र मेरो जीवन एक शैली रूपमा बगेको हुनुपर्छ। हाम्रो जीवन आज्ञा पालनको हुनुपर्छ। मैले एउटा घटना पढेको थिएँ, मेरो मानसपटलमा त्यसले झलझल याद दिलाउँछ। एक दिन येशूले आफ्ना शिष्यहरूलाई, बाइबलमा लेखिएको छैन, एउटा यो दृष्टान्त म तपाईँलाई बताउन चाहन्छु। एउटा गुरुले, येशूले होइन, मैले येशूले भनेछु, एउटा गुरुले आफ्नो शिष्यहरूलाई सबै कुरा सिकाएर अनि बेला बखतमा उहाँले ट्रेनिङ दिन लिएर हिँड्नुहुन्थ्यो। अनि त्यो ट्रेनिङ दिने ठाउँमा थुप्रै जातिका मान्छेहरू हुन्थे, कोही होचा, कोही अग्ला, कोही साना, कोही ठुला, सबै प्रकारका व्यक्ति हुन्थे। अनि सबैजनालाई उहाँले सिकाउनुहुन्थ्यो। अनि एक दिन उहाँले अझै कडा खालको ट्रेनिङमा लिएर जाने निर्णय गर्नुभयो। अनि बाटोमा जाँदा अब मैले सिकाएका व्यक्तिहरूले कतिको कुरा मान्छन् भन्ने उहाँले चाहिँ परीक्षा अथवा तिनीहरूको जाँच गर्दै हुनुहुन्थ्यो, तिनीहरूको इमान्दारिता चेक गर्दै हुनुहुन्थ्यो, तिनीहरूको आज्ञा पालन गर्छन् कि गर्दैनन् भन्ने कुरा चेक गर्दै हुनुहुन्थ्यो। अनि थुप्रै चेलाहरूलाई लिएर उहाँ चाहिँ उकालो बाटो, जङ्गलको बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि ती गुरुले अलिकति परमेश्वरबाट शक्ति पाएको गुरु, अलिक उनले जे पनि गर्न सक्ने खालको, एकदमै चमत्कार मिराकल्सहरू पनि गर्न सक्ने खालको व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले ती सबैलाई उकालो बाटो जाँदै गर्दा उहाँले भन्नुभयो, चेलाहरू हो, शिष्यहरू हो, तिमीहरूले एक समानको ढुङ्गा बोक, इक्वल अथवा बराबर खालको सामानको दुईटा ढुङ्गा बोक भनेर आज्ञा गर्नुभयो। अनि सबै चेलाहरूले दुईटा बराबर खालको ढुङ्गा बोकेर गोजीमा राखे, किनकि उनीहरूलाई ट्रेनिङ दिइएको थियो। अनि एउटा यस्तो चेला थियो त्यहाँनिर, त्यसले जहिले पनि खालि केही न केही उपद्रव गरिरहने। ख्याल गर्नुहोस् है, यो उपमा अलिक बुझ्नुहोस् है। अनि त्यो चेलाले जहिले उपद्रव गर्ने के, त्यो गुरुले भनेको कुरा उसको हेबिटै बच्चैदेखि त्यस्तो हेबिट भएको मान्छे गुरुकुलमा ल्याइसकेपछि त्यहाँनिर उसको जीवन सुध्रिन्छ कि भनेर, राम्रो हुन्छ कि भनेर ल्याएको पनि होला। अनि उसले चाहिँ के गरेछ भन्दा एउटा यत्रो खालको ढुङ्गा निकालेर समातेछ, एउटा यत्रो खालको ढुङ्गा समातेछ। तर गुरुको आदेश के थियो? दुइटै बराबरको ढुङ्गा बोकेर हिँड्नु। अनि त्यो चाहिँ अलि बदमास टाइपको मान्छे, यहाँ पनि सबै स्वर्गै जान्छ भन्ने त को छ र, होइन? कोही छुट्न पनि सक्ला नि त, त्यो मेरो हातको कुरो भएन, हाम्रो हातको कुरो पनि माथिवालाको हातमा छ, तर लैजानको निम्ति मैले शिक्षा चाहिँ दिँदैछु। अनि त्यसले चाहिँ एउटा यत्रो खालको ढुङ्गा बोकेछ, एउटा यत्रो खालको ढुङ्गा बोकेछ। आ, तिमीले भनेको मानौँला, तिमी कतिको मान्छे छ मलाई थाहा छैन भनेछ। अनि एउटा यत्रो ढुङ्गा गोजीमा हालेछ, एउटा यत्रो ढुङ्गा चाहिँ झोलामा हालेछ। अगाडि बढ्दै गयो, उकालो बाटो आयो, उकालो बाटो आयो, उकालो बाटो कटिसकेपछि ए पसिनै पसिना, घामै घाम, हस्याङ फस्याङ भयो। फेरि एकछिन बिचमा आराम गरेछन्। आराम गर्दै गएपछि अब त्यो उकालो कटेपछि काँडाको झ्याङै झ्याङ भएको बाटो आएछ, जङ्गल न हो। अब त्यति बेला शिष्यहरू सामान्य खालको चप्पल जुत्ता खराउ, सामान्य खालको चाहिँ एउटा चाहिँ नाङ्गै पनि हिँड्ने त्यस्तो प्रचलन थियो, चप्पलको आविष्कार थिएन। अनि त्यो काँडै काँडाको बाटो जाँदाखेरि यता नि च्वास्स उता नि च्वास्स घोच्न थाल्यो, चेलाहरूको खुट्टामा रक्ताम्य हुन थाल्यो। अनि सबै चेलाहरूले भने, गुरुज्यू अब हामी यहाँबाट अगाडि बढ्न सक्दैनौँ, किनकि यो काँडाको झाङबाट हामी अगाडि बढ्न सक्दैनौँ, हामीलाई गाह्रो भयो गुरुज्यू, हाम्रो खुट्टाबाट रगत आयो भन्न थालिसकेपछि गुरुज्यूले सबैजना टक्क अडियो भन्नुभयो। टक्क अडियो। अघि तिमीहरूलाई के ल्याउन लागेको हो भनेर ढुङ्गा, ल त ढुङ्गा निकाल भन्नुभयो। दुईवटा ढुङ्गा यसरी निकाले, ल दुईवटा ढुङ्गा चाहिँ जुत्ता भइजा भनेर गुरुले ढुङ्गालाई के बनाइदिनु भयो? जुत्ता बनाइदिनु भयो। अनि जसले बराबरको ढुङ्गा ल्याएको थियो त्यसको दुईवटा जुत्ता ठपक्कै मिल्यो। अनि जसले एउटा यत्रो ठुलो ढुङ्गा ल्याएको थियो यत्रो जुत्ता बन्यो, बुझ्दै हुनुहुन्छ नि। अनि यत्रो ढुङ्गा ल्याएको यत्रो चुस्सो खुट्टा हाल्ने बन्यो। अब ठुलो खुट्टा जुत्तामा खुट्टा हाल्छ वाङ वाङ हुन्छ, सानो खुट्टामा जुत्ता हाल्छ भने त यत्रो बच्चाको जत्रो जुत्ता भएको छ। अब यता हेर्छ पनि खुट्टाको जुत्ता मिल्दैन, यता हेर्छ पनि खुट्टाको जुत्ता मिल्दैन। अरूले मजाले ठमक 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 हिँडेर मजाको जुत्ता चुइङ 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 जुत्ता लाउँदै उनीहरू काँडाको झाङबाट पारी गए। तर यो बदख्वाइ गर्ने मान्छे जो चाहिँ आज्ञाकारी नहुने मान्छे, उसले घडी यो खुट्टामा जुत्ता हेर्छ, घडी यो खुट्टामा जुत्ता हेर्छ, अनि सबैभन्दा पछाडि लुरु लुरु रुँदै रुँदै ऊ चाहिँ टाकुरामा पुग्यो है, टाकुरामा पुग्यो। अनि सबै चेलाहरूले गुरुले उसलाई रोके, कुरे, के भयो गुरुजु, मेरो त एउटा जुत्ता ठुलो भयो, एउटा जुत्ता सानो भयो। अनि तँलाई मैले के भनेको थिएँ, दुईवटा बराबरको ढुङ्गा बोक्नु भने होइन र? अँ हुन त हो के रे गुरुजु, म पनि त्यस्तै खालको छु, यत्रो के नि होला, एउटा यत्रोले एउटा यत्रोले, एउटाको जुत्ता बनाउँदा वाङरङ्ग भयो, दाहिने खुट्टा नि मिल्दैन, यत्रो सानो त देब्रे खुट्टा नि मिल्दैन, त्यही भएर त मेरो खुट्टा त म अगाडि बढ्न सक्दैन गुरुज्यू भनेर अब उसले भन्यो। हिँड्न त पर्यो, ल ल ल ठिक छ ठिक छ। एकछिन आराम गरेर अनि यताउता गरिसकेपछि त्यहाँबाट अलिकति अगाडि बढे। फेरि पैदल हिँड्दै गइसकेपछि फेरि गुरुजीले चेलाहरूलाई भन्नुभयो, ठुलो ठुलो ढुङ्गा बोक।
के भन्नुभयो अरे? ठुलो ठुलो ढुङ्गा बोक भन्नु। अनि चेलाहरूले यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा बोकेर झोलामा काँधामा बोकेर आफ्नो आफ्नो ढुङ्गा ठुल्ठुलो ढुङ्गा जति सकिन्छ सक्ने जति उनीहरूले बोक्ने भनेर चट्ट ढुङ्गा समाते। अनि त्यो अहिलेको बदमास छ नि त त्यो मान्छे, त्यो बिठ्याङ्ग्रिया चर्चमा नि हुन्छ के, बुझ्दै हुनुहुन्छ नि, त्यो बिठ्याङ्ग्रिया चर्चमा नि हुन्छ, बिठ्याङ्ग्रिया बिठ्याङ्ग्री होइन के भन्छ त्यो बिठ्याङ्ग्री मात्रै नभन्नु है, बिठ्याङ्ग्रिङ दिदीबहिनीलाई के भन्छ अरे, बिठ्याङ्ग्रिया नि के हो अब तपाईँ जान्नुहुन्छ, त्यस्तो पो चर्चमा नि हुन्छ। अनि अब त्यसले मनमा सोच्यो, ऐ यत्रो यत्रो ढुङ्गा बोक्न भनेर मलाई झुक्काउने, अहिले त कहाँ बोक्छु र यत्रो यत्रो ढुङ्गा, म त यत्रो यत्रो बोक्ने हो। ला अघि चाहिँ ढुङ्गा बोकेर मलाई तर्साउने, अब त म सबभन्दा सानो बोक्छु, हुँदैन भनेर अनि यत्रो यत्रो मटेङ्रा दुई दुईवटा मटेङ्रा बोकेर गोजीमा हालो। त्यहाँबाट अगाडि बढ्दै गयो, यात्रा राम्रै छ, चल्दैछ, ठिकै छ ठिकै छ, अझै उकालो जाँदैछ, पसिना आयो, पानी खाँदै अगाडि बढेका छन्। त्यहाँबाट धेरै अगाडि बढिसकेपछि 3-4 घन्टा बढी भइसकेपछि थाके तिनीहरू, थाकिसकेपछि तिनीहरू भोगाए, अब अगाडि चल्ने स्थिति छैन, ल्याएको पानी पनि सिद्धिन लागिसक्यो। अब बाइबलले भन्छ न झोला बोक, न रोटी बोक, न पानी बोक, केही पनि नबोकिकन चेलाहरू त पुरै गुरुले जे भनेको त आज्ञापालन गर्दै अगाडि बढ्दैछन्। अनि चेलाहरूले भने अब हामी खाना नखाइकन अगाडि बढ्न सक्दैनौँ गुरुज्यू, अब हामी साह्रै भोक भयो, लखतरान भयौँ, हामी अगाडि बढ्नु। त्यसपछि हामीलाई भोक लाग्यो, अब के खाने गुरुज्यू भन्दाखेरि तिमीहरूको हातमा के छ भन्दा हाम्रो हातमा ढुङ्गा छ दुईटा, तिमीहरूको ढुङ्गा रोटी बनोस् भन्दैछ। अब यत्रो यत्रो ढुङ्गा बोकेका त यत्रो यत्रो रोटी बने, अब यसले यत्रो ढुङ्गा बोकेको थियो नि त बिस्कुट पनि बनेन, बुझ्दै हुनुहुन्छ, यत्रो चक्लेट जत्रो बन्यो। अनि यत्रो चाहिँ भोक लागेको बेलामा चाहिँ उनीहरूले यत्रो ढुङ्गा मजाले बोकेका थिए र मजाले पक्का पक रोटी खाएर पानी खाएर टम्म भए। उसले त जिराको के अरे हात्तीको मुखमा जिरा जस्तो पनि उसको मुखमा त चक्लेट बारा पनि भने, यता हेर्छ अरूले रोटी दिन्छ कि भन्छ, उता हेर्छ उता रोटी दिन्छ कि भन्छ, उसले त लास्टमा बिस्कुट बराबरको पनि खाना पाएन है, पाएन। याद गर्नुहोस् है, यहाँ अनाज्ञाकारिताको म कुरा गर्दैछु तपाईँहरूको बिचमा, आज्ञाकारीको कुरा गर्दैछु म तपाईँहरूको बिचमा। अनि त्यस पछाडि उसको जीवन अहिले काँडै काँडाले घोचेको पनि भयो, दुःखै दुःख छ, अगाडि हिँड्न सक्ने स्थिति छैन, भोकमा अब उसले केही खाना नि पाएन। अरू सबैले यतातिर ढुङ्गा बोकेका थिए, यतातिर रोटी भए, मिठोसँग खाए, अगाए, पानी खाए, टुम्म भए, एकछिन रेस्ट गरे। त्यसपछि गुरुको आज्ञा भयो, अब फेरि अगाडि बढौँ। अनि उहाँले भन्नुभयो फेरि सानसानो ढुङ्गा बोक भन्नुभयो। अब यो बठ्याङ्ग्रे आयो, फेरि चेत्न पर्छ नि, बुझ्न पर्छ नि, पास्टरले भनेको कुरो बुझ्न पर्छ नि, यो बिठ्याङ्ग्रियाले, यो बिठ्याङ्ग्रियानीले बुझ्न पर्छ नि। अनि त्यहाँ त्यो चेलाले के भन्छ, यो बिठ्याङ्ग्रियाले के भन्छ, अघि ढुङ्गा बोक्न लगाएर चाहिँ मलाई चाहिँ भन्छ, अहिले चाहिँ म अब मैले जाने सबै कुरो बुझेँ, अब यत्र यत्र ढुङ्गा बोक्दिनँ म, यत्र यत्र बोक्छु भने। अब हेर्नुहोस् है, यहाँ अघि चाहिँ सानो सानो ढुङ्गा बोका भएको मलाई अल्झाउने, अघि ठुल्ठुलो ढुङ्गा बोक्ने भनेर मैले सानो ढुङ्गा बोकेँ, अहिले तपाईँले सानो सानो ढुङ्गा बोका भन्नुभयो, अब म मान्दिनँ, अब म ठुलो ढुङ्गा बोक्छु। गुरुको आज्ञा के थियो? सानो सानो दुईवटा ढुङ्गा बोका भन्नुभयो। सबैले माने, यो बिठेङ्ग्रियाले मानेन, यो बिठेङ्ग्रियानीले मानेन। बुझ्नुहुन्छ है मैले भनेको, मजाले बुझ्नुहुन्छ कि? जति भन्नु मैले यही पृथ्वीमा भन्ने हो, माथि गएर भन्नु, माथि गएर त प्रभुले मात्रै प्रवचन दिनुहुन्छ, मैले प्रवचन दिन पाउँदिनँ। अनि यो बिठेङ्ग्रियाले के भन्छ, अघि ठुलो बोक्न लाएर मलाई चाहिँ पागल जस्तो बनाउने, अब म सानो बोक्नेवाला छैन, अब त मरुन्जेली सोकेर नाम्लो लाएर बोक्ने हो अब त म त भनेर सकि नसके यत्रो बढेमानको ढुङ्गो कहाँ बोक्यो आइज, अब मलाई कसैले पनि सक्दैन। हजुर हजुर, सबै चेलाले यत्रो ढुङ्गा बोके, आनन्दको जिन्दगी अगाडि बढ्दैछ। ऊ सबैभन्दा पछाडि छ होइन, सुरु गर्दा नि पछाडि छ, रोटी खाँदा नि पछाडि छ, काँडामा हिँड्दा पनि पछाडि छ, अब ठुलो भयो त त्यसै पनि पछाडि हुने भयो। त्यस पछाडि अरूमा ठम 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 जुत्ता लाएर खाना खाएर टम्म परेर हिँडेका छन्, आज्ञाकारी भएर गुरु अगाडि अगाडि हिँड्नु भएको छ है। अनि यो बिठेङ्ग्रिया पछाडिपट्टि यत्रो ढुङ्गा बोकेर ठस ठस कन्दै हिँड्यो।
3-4 घन्टाको लामो उकालो गइसकेपछि फेरि त्यसलाई कुर्न पर्यो। हस्याङ फस्याङ निर्लै भएछ, कालै भएछ, रातै भएछ, हेर्नुहोस् फुस्रुकै मर्ने हो कि जस्तो भइसकेको छ, खाना खाएको छैन, जुत्ता छैन, कति गाह्रो भयो उसलाई जिन्दगी जिउन, हेर्नुहोस् है। अनि धेरै समय कुरेपछि त्यो चेलो हस्याङ र फस्याङ भएर आयो। चेलाहरूले कोही पनि हाँसेन, मुसु मुसु हाँसे सबैजना। अब कुरो बुझेपछि त विश्वासी नै हाँस्छ नि होइन कहिले कहिले। अनि खुसु खुसु हाँसे। अब सम्झने के सबै बराबर शिक्षा पाएको छ कि शिक्षा त्यसलाई फरक दिएको हो र? होइन नि, शिक्षा त पहिला बराबर दिएको। मण्डलीमा नि पास्टरले पनि कसैलाई सुटुक्क गरेर शिक्षा बढी दिने कसैलाई कम दिने गरेको छ र? छैन, उसले शिक्षा बराबरै दिन्छ। अनि अब ल आराम गर। अब चेलाहरूले भने, प्रभु अब हाम्रो त यात्रा सकियो होला नि, अब हामी यो ठाउँ एकदमै राम्रो ठाउँ रहेछ, यो ठाउँ तपाईँले अब हामीलाई बस्ने आराम गर्ने, हामीलाई चाहिँ यहीँ बस्ने यति राम्रो ठाउँ रहेछ, अब हामीलाई यहीँ बस्ने अनुमति दिनुहोस् भनेर चेलाहरूले भनिसकेपछि गुरुले भने, एकदम राम्रो रमणीय ठाउँ थियो। अनि गुरुले भने, ठिकै छ, तिमीहरू यहीँ बस्ने इच्छा गर्छौ भने तिमीहरूलाई म यहीँ बस्ने अनुमति दिन्छु। अनि त्यो बिठ्याङ्ग्रे आइसकेपछि सबैजना कुरा गुरुले कुरा खोल्नुहुन्छ। अनि गुरुले भन्छ, तिमीहरूको हातमा के छ? प्रभु हाम्रो हातमा सानो सानो ढुङ्गा छ। ल त्यसो भने जसले जति लामो समयसम्म ढुङ्गा फाल्छ त्यो त्यसको चाहिँ जग्गा हुनेछ। जसले जति लामो समय ढुङ्गा फालेर ढुङ्गा पुग्छ त्यो जति इलाका ढुङ्गाले ओगट्छ त्यसको जग्गा त्यो भयो भनेर भनेपछि सबै चेलाले यता ढुङ्गा लात्तै मरिन्जली फ्याँकेको एक बिघा जग्गा त एउटाले स्वाटै पायो। अब बुढो मान्छेले कुरो बुझ्यो भनेपछि त अरूले नि बुझ्यो पक्कै पनि। अनि त्यो बिठ्याङ्ग्रिया त बिचरा यत्रो बुढो बोकेर बसेको छ। अब हेर्नुहोस् है, के फ्याँक्ने, अब कहाँ फ्याँक्ने? बुढो मान्छे हाँसे हेर्नु त कुरो बुझिया रहेछ नि, अब कहाँ फ्याँक्ने ल भन्नु त। अब यत्रो यत्रो ढुङ्गा ल्याएको मान्छेले त मारिसकेर अलि बडोसम्म तन्काएर बल लगाएर चाहिँ एकदमै गर्दाखेरि त एक डेढ बिघा कसैको हातमा कसैकोमा 10 कट्टा त पऱ्यो पऱ्यो। अब यो बिठ्याङ्ग्रिया जसले जहिले पनि आफ्नो बुझाइहाल्थ्यो, सबैले ढुङ्गा फ्याँके आफ्नो आफ्नो जग्गा वा भने यति जग्गा पऱ्यो भने आनन्द मनाए। अनि तैँले फ्याँक्न भनेको उसले फ्याँक्नै सक्दैन। अब हेर्नुहोस् है, अब उसले फ्याँक्नै सक्दैन। अब उसले औँ औँ गर्छ, एक हात पनि फ्याँक्ने स्थिति छैन त्यसको। अब यसो कुरो बुझ्दा त उसलाई गाड्ने ठाउँ पनि नपाउला जस्तो भइसक्यो। अब हेर्नुहोस् है, अब यसो हेर्दाखेरि चाहिँ उसलाई गाड्ने ठाउँ पनि नपुग्ला जस्तो भइसक्यो अब यहाँ गुरुको हिसाबले। अनि बडो बल गर्छ है, ठेला फाले चाहिँ गर्न खोज्छ, ऊ गर्छ, उसले यतै खिच्छ। अनि यसो गर्दाखेरि चाहिँ उसले जति नै बल लगाएर फ्याँक्दा पनि त्यो ढुङ्गाले चाहिँ उसलाई अगाडि लगेन रे के, त्यो ढुङ्गाले उसलाई पछाडि नै तान्यो। अनि त्यो ढुङ्गालाई यस्तो बल गरेर उसले फ्याँक्न खोजेको, त्यो ढुङ्गा उसको अगाडि गएन रे, त्यो ढुङ्गा उसको पछाडि नै झऱ्यो रे। अनि उसको लागि 6 फिटको जग्गा पनि उसलाई नसिब भएन, 6 फिटको जग्गा पनि उसले पाएन। तर अरू त्यही गुरुसँग पढ्ने, त्यही चर्चमा बस्ने होली बेथेस्दा प्रार्थना मण्डलीका सदस्यहरूले सबैले एक एक बिघा जग्गा पाए। फेरि बेलुका मसँग नखोज्नु होला एक एक बिघा। त्यो माथिको किताबको कुरा गरेको मैले, यहाँ तलको किताबको कुरा गरेको। तलको किताब म मालपोतको हाकिम होइन, मैले एक कट्टा दुई कट्टा दिने। माथिको हाकिमसँग एक कट्टा दुई कट्टा जति पनि छ माथिको हाकिमले तपाईँलाई मलाई दिने हो है। अनि सबैजनाले फराकिलो जग्गा पाए। उनीहरू आउँदा पनि खुट्टामा काँटा गडेन, बाटोमा आउँदै गर्दा पनि पानी पिउँदै आए, खाना खाँदै आए। अनि अहिले आनन्दसँग ढुङ्गा फ्याँके, आफ्नो बराबरको जग्गा पाए। उनीहरूको जीवन सुरुदेखि नै अन्तसम्म आनन्दको बन्यो। उनीहरूको जीवन सुरुवात गरेदेखि लिएर लास्ट स्टेपसम्म उनीहरूको जीवन आज्ञाकारी भयो, जसका कारणले गर्दा उनीहरूलाई बाटोमा पनि तकलिफ भएन। उनीहरूलाई त्यस इलाका निश्चित गन्तव्य स्थानमा पुगेपछि उनीहरूले फराकिलो जग्गा पाए। बाइबलले भन्छ, तिमीहरूले यस पृथ्वीमा गरेको सबै असल कर्मले परमेश्वरले तिमीहरूलाई, उहाँलाई, हामीलाई, तपाईँलाई, मलाई स्वर्गको राज्यमा उहाँले स्थान दिनुहुनेछ। स्वर्गको राज्यमा परमेश्वरले तपाईँलाई मलाई एउटा राम्रो ठाउँमा उहाँले हाम्रो निम्ति तयार पार्दै हुनुहुन्छ। अगाडिपट्टि प्रभु यीशुको अगाडिपट्टि बस्ने कुर्सी, अगाडिपट्टि बस्ने ठाउँ तपाईँलाई मलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। त्यो चाहिँ त्यति बेला मात्रै पाउँछ जति बेला हामी आज्ञाकारी हुन्छौँ, जति बेला हामी आज्ञाकारी हुन्छौँ। याद गर्नुहोस्, आज मैले तपाईँलाई वचनबाट चुनौती दिन्छु, जति बेठ्याङ्ग्रिया बन्छौँ हामी, म जति बिठङ्ग्रिया बनेर मैले मेरो विचार हालेर मेरो परमेश्वरको वचनलाई चाहिँ नमानेर आफ्नो विचार मिसाउँछु, मलाई मेरो जीवन त्यति नै गाह्रो भएर जानेछ। याद गर्नु, जति परमेश्वरको वचनको विरुद्ध गएर म अनाज्ञाकारी हुन्छु, यो घटना इजरायलीसँगको घटनाको म चित्रण गरेको हो। यो घटना आज तपाईँ र मेरो घटना हो। इजरायलले जति सुकै परमेश्वरले दिएको आज्ञाकारीमा अनाज्ञाकारी हुन्थे, उनीहरूको खुट्टामा काँडा घोप्थ्यो। जति इजरायललाई परमेश्वरले आज्ञा दिनुहुन्थ्यो, त्यो आज्ञा उल्लङ्घन गर्दा उनीहरूले रोटी खान पाउँदैनथे, थोरै रोटी खान पाउँथे। जति इजरायलीहरू परमेश्वरप्रति अनाज्ञाकारी भए, उनीहरूले स्वर्गको कित्ता पाएनन्, उनीहरूले कनानको कित्ता पाएनन्, उनले कनानको वारिपट्टिको कित्ता पाए, त्यो पनि मृत्युको कित्ता पाए। याद गर्नुहोस्, आज यही नियम तपाईँ मेरो जीवनमा लागू हुन्छ। आज यही घटना तपाईँ मेरो जीवनमा लागू हुन्छ। आज तपाईँ र म जतिसुकै परमेश्वरले दिएको वचन, आज तपाईँ र मेरो गुरु येशू हुनुहुन्छ। आज तपाईँ र मेरो डिरेक्सन यो बाइबल हो। बाइबलले जति कुरा तपाईँले नगर भनेको कुरा, नछाम भनेको कुरा, नचाक भनेको कुरा, नगर भनेको कुरा, जतिसम्म तपाईँले मैले यसले भनेको कुरा मानेर अगाडि बढ्छौँ प्रिय, तपाईँ मेरो बाटो त्यति सरल र सहज बन्दै जानेछ। जति तपाईँले मैले परमेश्वरको वचनलाई उल्लङ्घन गर्दै हिँड्छौँ, त्यो व्यक्ति जसले काँडाको बाटोबाट जानु पर्यो, अरू सबै चेलाले जुत्ता लगाएर गए, अरू सबैले मजाको मिठो भोजन खाए, उसले यति चक्लेट खानु पर्यो मुखमा। अरूले यति धेरै लामो धेरै कित्ता पाए, उसले आफ्नो मृत्युको पनि बडो मुस्किलले कित्ता पायो। अगाडिपट्टि पनि ढुङ्गा खसेन, पछाडिपट्टि ढुङ्गा खस्यो। याद गर्नुहोस्, हाम्रो बेठङ्ग्रियाने बानी छ। खालि हाम्रो आफ्नो विचार चलाउँछौँ, मैले बोलेको कुरा सही हो भन्छौँ, परमेश्वरको वचनमा आफ्ना विचारहरू लाद्छौँ, आफ्ना कुराहरू हालेर परमेश्वरको वचनलाई आड्याङ र म्याड्याङ पार्छौँ। त्यति बेला जीवनले तपाईँलाई मलाई घोच्नेछ। त्यति बेला तपाईँ र मेरो खुट्टामा काँडाले घोच्नेछ। त्यति बेला तपाईँहरूमा खानाको अभावबाट हिँड्नेछौँ। त्यति बेला तपाईँले मैले स्वर्गको कित्ता पाउने छैन। मेरा प्रियहरू, आज्ञा पालनले तपाईँ र मेरो जीवनलाई पृथ्वीको जीवनबाट स्वर्गको राज्यमा लैजाने सरल भर्याङ बनाउँदछ। आज मण्डलीमा त्यस्तो बिठङ्ग्रियाहरू हुन्छन्, छन्। येशूसँग त यहुदा थियो, येशूसँग त एउटा बिठेङ्ग्रिया थियो भने मण्डलीमा बिठेङ्ग्रिया हुँदैनन् भन्न सक्दिनँ म, हरेक ठाउँमा छन्। तर मेरो प्रार्थना के हो भने त्यो बिठेङ्ग्रिया पनि सही स्थानमा आउन सकोस्। त्यो गलत मान्छे, त्यो गलत व्यक्ति पनि प्रभुको शिक्षामा आएर आज्ञाकारी भएर ऊ पनि सरलताको जीवन बन्न सकोस्। यसको निम्ति तपाईँलाई मलाई चाहिन्छ आज्ञापालन, आज्ञाकारिता। चेलाहरूबाट गुरुले खोजेको कुरा के थियो थाहा छ? आज्ञाकारिता। सानो ढुङ्गा बोक भन्दा सानै ढुङ्गा बोक्नु पर्यो, ठुलो ढुङ्गा बोक भन्दा ठुलै ढुङ्गा बोक्नु पर्यो, सानो मट्याङ्ग्रा बोक भन्दा सानै मट्याङ्ग्रा बोक्नु पर्यो। तर हामीले कसो गरेका छौँ? थोरै बोक, सानै बोक, यो गर त्यो गर भन्दा हामीले त्यो कुरालाई नमानेर अर्को कुरा ल्याउँछौँ अनि हाम्रो जीवन चोटै चोटले भरिन्छ। नगर, यो बेठेको, यो कुरामा गलत छ भनेर परमेश्वरको वचनले भन्दा भन्दै, परमेश्वरको जनले भन्दा भन्दै यदि उसले त्यो कुरालाई अटेरी भएर चाहिँ आफ्नो विचार हालेर अगाडि बढ्यो भने नि त्यसले काँडा कोचाइ खान्छै खान्छ। त्यो काँडाको बाटोबाट जान पर्छै पर्छ। अनि जसले चाहिँ ठुलो ढुङ्गा बोक भन्दाखेरि गाह्रै भए पनि ठुलो ढुङ्गा बोक्नु पर्ने थियो। आफ्नो विचार चलाउनु, आफ्नो खुसी चलाउनु। तपाईँहरूमा परमेश्वरका जन भइसकेपछि हामीले आफ्नो इच्छा र विचारलाई मार्नुपर्छ। हामीले परमेश्वरको वचनलाई अगाडि ल्याउन पर्छ। परमेश्वरको वचनलाई अगाडि स्थानमा ल्याएर त्यसले भनेको कुरा पालन गर्ने हामीले कोसिस गर्नुपर्छ। पालन गर्नुपर्छ भन्छु, सक्नुपर्छ भन्छु, गर्दा गर्दै नसक्नु बेग्लै कुरा हो। यसको जवाबदेहिता परमेश्वर बन्नुहुनेछ। तर तपाईँ मेरो चाहना चाहिँ आज्ञाकारिता हुनुपर्छ।
हालेलुया।
आत्मिक यात्रामा आज्ञाकारिता हुन जरुरी छ। होली बेथेस्दा प्रार्थना मण्डलीको एउटा मण्डली गाडी अगाडि बढिरहेको छ अनि यो गाडीलाई मैले ड्राइभ गरिरहेको छु। कसैले खलासीको, कसैले कन्डक्टरको भूमिका निर्वाह गरिरहेका हुन सक्छन्। यात्री सबैले त्यसको नियमलाई पालन गर्नुपर्छ। दौडिरहेको गाडीमा मलाई केही पनि हुन्न भनेर हाम फाल्नु भनेको उसको जीवनमा क्षति आउनु हो। यसकारण म तपाईँहरूलाई के बताउन चाहन्छु भने हामी यो घटनामा बताएको यो अप्ठ्यारो मान्छे जस्तो कतै हामीले जीवन बाँची पो रहेका छौँ कि, जसले गर्दा तपाईँको जीवन चोटै चोटले भरिपूर्ण भएको हो। याद गर्नुहोस्, यो घटनामा त्यो गुरुले बिचमा त्यो चेलालाई केही पनि गर्न सक्नु भएन। ख्याल गर्नुहोस् है, कतिवटा चोटहरू आज तपाईँले मैले पाएका छौँ नि, कति प्रार्थना गरेँ होला तपाईँले मैले चोट जाओस् भनेर, तर परमेश्वरले भन्नुहुन्छ तैँले यो नगर भनेको मान्यो, तैँले यो चाहिँ तैँले भोग्नै पर्छ।
बुझ्नु भएको छ? यो तैँले भोग्नै पर्छ। परमेश्वरको वचनलाई नजानिकन गर्नु गल्ती बेग्लै कुरा हो। परमेश्वरको वचनलाई जानी जानी गरेर गल्ती गर्नु बेग्लै कुरा हो। परमेश्वरको वचनलाई नजानिकन नचिनिकन गरेको गल्तीलाई परमेश्वरले चोटै चोटको बाटो भए तापनि तपाईँलाई उत्तिखेर तपाईँलाई बाहिर निकाल्नु हुनेछ। तर परमेश्वरको वचनलाई जानी जानी बुझी बुझी सबै कुरा थाहा पाई पाई तपाईँले जब त्यो पट्टामा तल्लीन भएर तपाईँ लाग्नुहुन्छ भने तपाईँलाई परमेश्वरले केही समय त्यो बाटोबाट भएर जान दिनुहुन्छ, त्यो बाटो भएर तपाईँलाई अनुभव गरेर जान दिनुहुन्छ, ताकि अर्को बाटोमा फेरि त्यसले त्यो कुरा नदोहोऱ्याओस्। सुन्नुहोस् है, त्यो गुरुले त्यो के भन्छ जो अनाज्ञाकारी जुन चेला थियो नि त्यसको खुट्टामा फेरि जुत्ता बनाइदिन सक्थे, बुझ्दै हुनुहुन्छ? सक्थे। ढुङ्गालाई जुत्ता बनाइदिन सक्नेले त्यो बेसाइजको जुत्तालाई पनि उहाँले चाहिँ फेरि राम्रो जुत्ता बनाइदिन सक्नुहुन्थ्यो। तर उहाँले किन साइजको जुत्ता बनाइदिनु थाहा छ? अहिले काँडाको घारीबाट जानु परे तापनि अर्को स्टेपमा उसले चाहिँ चेत खाएर आज्ञाकारी बन्नेछ भन्ने कुरा चाहिँ पाठ सिकोस् भन्ने त्यो गुरुको चाहना थियो। आज परमेश्वरले तपाईँलाई मलाई गलत बाटोमा हिँड्दै गर्दा परमेश्वरमा दण्ड दिनु भएन, केही पनि गर्नु भएन भने हामी अर्कोचोटिको स्टेपमा अगाडि बढ्दाखेरि ए केही जात हुन्न, प्रभुले क्षमा गरिहाल्नुहुन्छ, हामी सामान्य लिन्छौँ, अनि परमेश्वरको वचनप्रति हामी आज्ञाकारी त हुँदैनौँ। तर त्यो गुरुले काँडाको झाङबाट बाटोबाट जान दिए ताकि अब अर्को स्टेपको हिँडाइमा त्यो अरू चेला जस्तै आज्ञाकारी बनोस्। चोटले हामीलाई आज्ञाकारिता पनि लैजान्छ। तर त्यो चेला यस्तो बिठङ्ग्रिया चेला थियो, एउटा चोटले पनि पाठ सिकेन, अर्को चोटले पनि पाठ सिकेन, अर्को चोटले पनि पाठ सिकेन। ऊ सधैँभरि बिठ्याङ्ग्रिया भयो, ऊ सधैँभरि अनाज्ञाकारी भयो, उसको लागि कहिले पनि ठाउँ बन्दैन। मेरा प्रियहरू, ठिक छ, तपाईँ र म पहिलो स्टेपमा अनाज्ञाकारी भयौँ, चोट पायौँ तपाईँले मैले, अप्ठ्यारो जीवन भयो, आत्मिक जीवन पनि धराशायी भयो, शारीरिक आर्थिक सबै कुराहरू लथालिङ्ग डामाडोल भयो। यो तपाईँको पहिलो गल्तीबाट परमेश्वरले तपाईँलाई ठक्करको बाटो लिएर जाँदै हुनुहुन्छ भने परमेश्वरले आज भन्न खोज्दै हुनुहुन्छ, अर्को स्टेप म तँलाई दिनेछु, त्यति बेला त आज्ञाकारी बन्नुपर्छ। आमेन। आज्ञाकारी बन्नुपर्छ। दोस्रो स्टेपमा पनि त आज्ञाकारी बनेछ, म तँलाई तेस्रो स्टेप दिनेछु। तेस्रो स्टेप दिँदा पनि तँलाई चाहिँ मानिनस् भने त सधैँभरको लागि त त्यहीँ नै बसिबस्नेछस्, त्यसको जिन्दगी नरक तुल्य बन्नेछ। परमेश्वरले हामीलाई कतिपटक दुःखको बाटो भएर जान दिनुहुन्छ मेरा प्रिय, दुःखको बाटोबाट जान दिनुहुन्छ। किन थाहा छ? त्यसबाट पाठ सिकेर त्यसको मूल्यतालाई बुझोस् भन्ने परमेश्वर चाहना गर्नुहुन्छ। तर मण्डलीमा आज कतिवटा यस्ता व्यक्तिहरू छन् जो पहिलो स्टेपमा पनि गल्ती गर्छन्, दोस्रो स्टेपमा पनि गल्ती गर्छन्, तेस्रो स्टेपमा पनि गल्ती गर्छन्, सधैँ अनाज्ञाकारी हुँदै जान्छन् अनि अन्तमा उसलाई स्वर्गको कित्ता मिल्दैन, ऊ त्यही नै छोडिन्छ। सबै साथीहरूले फराकिलो ठाउँ बनाएर आफ्नो जिन्दगी आराम बनाउन चाहे, तर यो व्यक्ति जहिले पनि आफ्नो विचार मिसायो, जहिले पनि मेरो लेडे डिपी गर्यो, जहिले पनि मेरै कुरा सही भन्यो। उसले न चेलाको सुन्यो, न सङ्गी साथीको सुन्यो, न गुरुको सुन्यो। आज मण्डलीमा नि यस्तो मान्छे छ जसले कसैको सुन्दैन, उसले एउटै मान्छेको कुरा सुन्छ, त्यो आफै छ। उसले न वचनको सुन्छ, न पास्टरको सुन्छ, न लिडरको सुन्छ, न घर परिवारको सुन्छ, न सङ्गी साथीको सुन्छ, न छिमेकीको सुन्छ। उसले कसैको सुन्दैन, उसले उसको आफ्नै मात्रै सुन्छ। त्यस्ता घमण्डी मान्छेहरू पनि पृथ्वीमा छन्। त्यस्तोको लागि परमेश्वरको राज्यको कित्तामा ठाउँ छैन। परमेश्वर चाहनुहुन्छ तपाईँ पहिलो चरणमै इमान्दारी र आज्ञाकारितामा अगाडि बढेको। ठिक छ, दोस्रो पहिलो स्टेपमा तपाईँ हावा खानुभयो, गल्ती खानुभयो, चोट र दर्दले तपाईँलाई गाँज्यो, तर दोस्रो स्टेपमा तपाईँ आज्ञाकारी बन्नुहोस्। जीवनको दोस्रो आयाममा तपाईँ आज्ञाकारीमा जीवन जिउनुहोस्। हन्डर र ठक्करबाट पनि पाठ सिक्नुहोस्। परमेश्वरले तपाईँलाई नयाँ आयाममा लैजानुहुनेछ। त्यसकारण त्यो गुरुले त्यो चेलालाई सिर्फ 5वटा शब्दले बनेको कुरा सिकाउन खोज्दै थियो, त्यो हो आज्ञाकारिता। आज्ञापालनले जीवन सरल बन्छ। आज्ञापालनले ऊ निश्चित ठाउँमा पुग्छ अनि निश्चित ठाउँमा पुग्दै गर्दा उसलाई चाहिने सम्पूर्ण कुराहरू जुटाइन्छ। बीच बाटोमा जुटेको जुत्ता के हो तपाईँलाई थाहा छ? बीच बाटोमा जुटेको जुत्ता र खाना, यी दुईटा कुराले हाम्रो जीवनलाई के अर्थ लगाउँछ भने हामीलाई पृथ्वीमा बाँच्दै गर्दा चाहिने सम्पूर्ण पूर्वाधारहरू परमेश्वरले हामीलाई बाटोमा जुटाउनु हुनेछ। आमेन। जुटाउनु हुनेछ, आज्ञाकारीको लागि जुटाउनु हुनेछ। अहिले पनि साधु सुन्दर सिंह झैँ भएर तपाईँ र म झोला न त लौरो न त खाना कुनै पनि केही ननिकालिकन सिर्फ एउटा बाइबल मात्र लिएर निस्कन्छ भने त्यो व्यक्ति खाना बिना कहिले पनि मर्दैन। मेरा परमेश्वरले त्यसलाई खुवाउनुहुन्छ। आमेन भन्नुहोस्। त्यसलाई चाहियो सिर्फ आज्ञाकारिता। अहिले पनि परमेश्वरले त्यसलाई बाटोमा चाहिने सम्पूर्ण कुराहरू परमेश्वरलाई दिन सक्ने ताकत हाम्रो परमेश्वर छ। तर समस्या कहाँनिर हुन्छ भन्दा हामी आज्ञाकारिताको बाटोमा आउन तयार हुँदैनौँ। परमेश्वरले दिएको कुरालाई हामी स्वीकार गर्न तयार हुँदैनौँ। परमेश्वरले उजाड स्थानको बाटोमा जुत्ता पनि जुटाउनु भयो, कपडा पनि जुटाउनु भयो, खाना पनि जुटाउनु भयो, मासु पनि जुटाउनु भयो, पानी पनि जुटाउनु भयो, सुरक्षा पनि जुटाउनु भयो, शीतलता पनि जुटाउनु भयो। सबै कुरा उहाँले चाहिँ बाटोमा एरेन्ज गर्नुभयो। अनि जुत्ता र रोटीले चाहिँ हामीलाई के कुरा दर्शाउँछ? हामी आज्ञाकारी भयौँ भने हामीलाई चाहिएको बेलामा हामीलाई जुत्ता जुट्नेछ, हामीलाई चाहिएको बेलामा हामीलाई रोटी जुट्नेछ, हामीलाई चाहिएको बेलामा रुपैयाँ जुट्नेछ, हामीलाई चाहिएको बेलामा सबै कुरा परमेश्वरले प्रोभाइड गर्नुहुनेछ। तर त्यही व्यक्तिलाई प्रोभाइड गर्नुहुन्न जो चाहिँ अनाज्ञाकारी भएर हिँड्छ। आज एकपटक आफ्नो जीवनलाई तपाईँले मैले झ्याएर हेरौँ। कतै पीडाको बाटोबाट हिँड्दै गर्दा तपाईँले पुरानो जीवनमा हेर्नुहोस् एकपटक, कतै म पुरानो जीवनको नयाँ बाटोमा हिँड्न नसकेर पुरानो गोरेटोमा अनाज्ञाकारिताको बाटोमा हिँड्दै गर्दाखेरिका चोटहरू अझै पनि तपाईँहरू मेरो जीवनमा हुन सक्छन्। एकचोटि भुल र पश्चाताप गरी माग्नुहोस् र भन्नुहोस्, प्रभु त्यो बेला मैले आफ्नो खुसीमा जीवन जिएँ अनि आज म तपाईँको इच्छामा जीवन जिउन चाहन्छु। आज तपाईँको वचनले जे भन्छ, समाजले जे भन्छ त्यो होइन, तपाईँको वचनले जे भन्छ म त्यो कुरा मान्नेछु। यदि यसो भन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई चाहिएका सबै कुराहरू जुटाउन तयार हुनुहुन्छ। यदि त्यो शिष्यले मैले तपाईँले भनेको कुरा ढुङ्गा तपाईँले बराबर खालका ढुङ्गा बोक्न लगाउनु भयो दुईटा, तर मैले पहिलो स्टेपमै गल्ती गरेँ, मैले आफ्नो बुझाइमा मेरो बुद्धिले चाहिँ मैले एउटा सानो एउटा ठुला बोकेँ, मलाई गल्ती भयो भनेर सायद त्यो चेलाले उतिखेर स्वीकार गरेको भए उसको खुट्टामा जुत्ता आउँथ्यो। केही समय उसले दुःखको बाटो हिँडे तापनि, अनुभव गरे तापनि अन्तरालमा जुत्ता गुरुले जुटाउने थिए। यसको मतलब हुन्छ पश्चातापको जीवन जिएर फेरि आफ्नो जीवनलाई आज्ञाकारितामा मोड्ने जुन फैसला जो तपाईँले मैले गर्छौँ नि, एकैछिन तपाईँलाई मलाई गाह्रो हुनेछ, एकैछिन तपाईँलाई मलाई अप्ठ्यारो हुनेछ, तर जीवनको अर्को आयाममा, जीवनको अर्को फड्किलो मार्दै गर्दा तपाईँहरू मेरो जीवन फेरि पनि बाटो त हिँड्नुपर्छै पर्छ। त्यति बेला तपाईँलाई मलाई आरामको जीवन परमेश्वरले दिनुहुनेछ। यसकारण म तपाईँलाई वचनबाट बडो उत्साह दिन चाहन्छु। हामी आज्ञा पालन गऱ्यौँ भने हामी यसैबाट थाहा पाउँछौँ हामी उहाँको चेला भनेर। म एउटा खण्ड पढेर तपाईँहरूको बिचमा आजको वचनबाट विश्राम लिन चाहन्छु। यूहन्नाको पुस्तक तपाईँले खोल्नुभयो भने मलाई लाग्छ त्यहाँनिर एउटा बडो मिठो कुरा प्रभुले हामीलाई दिनुभएको छ। अनि यो खण्ड हामी पढेर यहाँ आजको वचनबाट हामी विश्राम लिनेछौँ। यूहन्ना 15:8 पद, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। अनि 10 पदमा, यदि मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहन्छौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द परिपूर्ण होस्। यहाँनिर वचनले हामीलाई भन्छ, मेरो आज्ञाहरू पालन गर्यो भने तिमीहरूमा मेरो प्रेम रहनेछ। त्यसकारण आजको वचनबाट म तपाईँलाई बडो उत्साह दिन चाहन्छु। मत्तीको 19 अध्यायबाट मैले तपाईँलाई आज वचनबाट, प्रभु यो वचनबाट सिकाएको छु धनी युवकको जीवनबाट। म 17 पद पढेर अन्त गर्न चाहेँ। उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर, आज्ञाहरू पालन गर, आज्ञाहरू पालन गर। परमेश्वरले हामी सबैजनालाई यो वचनबाट आशिष दिनुभएको होस्। जय मसीह, शालोम।